ल सबैजनालाई चाहिँ नमस्कार है, अनि स्वागत छ सोना एजुकेसन फाउन्डेसनको शनिबार भएको फिडब्याक सेसनमा चाहिँ म उपस्थित भइसकेको छु। तपाईँहरू यदि नयाँ हुनुहुन्छ भनेदेखि मलाई चिन्नुहुन्न होला। म शङ्कर चौधरी, सोना एजुकेसन फाउन्डेसनमा विगत 4 वर्षदेखि लोकसेवाको प्रशिक्षण गर्दै आइरहेको छु। प्रशिक्षणको कुरा गर्ने भने 10-12 वर्षमा चाहिँ सिटिभिटीका चाहिँ कलेजहरूमा 10 वर्ष 12 वर्षको चाहिँ मसँग अलिकति शिक्षण गरेको अनुभव छ है, भन्न मन लाग्यो। र सबैजनालाई चाहिँ ह्याप्पी रक्षाबन्धन पनि भन्न चाहन्छु। आज जन्म रक्षाबन्धनको चाहिँ सम्पूर्णमा चाहिँ शुभकामना है। मैले चाहिँ भर्खरै यहाँ एउटा बहिनीसँग चाहिँ यहाँ रक्षाबन्धनको चाहिँ टिका लगाएको भएर यहाँ तल नाकसम्म चाहिँ आइरहेको होला थियो, कन्सिडर गर्नु होला। ल फर्स्ट प्रश्न है तपाईँको, अब म प्रश्नमा गएँ। ल के छ जुमको के छ? ल तपाईँहरूले रेस्पोन्स दिनु होला, जति धेरै रेस्पोन्स दिनुभयो त्यति नै मलाई चाहिँ अलिकति राम्रो मन लाग्छ। तपाईँले रेस्पोन्स दिनुभयो भने मैले फटाफट क्वेसनहरू आउँछ है। ल एक नम्बरमा छ तपाईँले एनएमपीद्वारा आयात प्रतिस्थापन गर्ने बालीका रूपमा कुन बालीलाई लिएको छ भन्ने छ। आलु, सुन्तला, फलफुल, अलैँची र तरकारी भन्ने छ। एनएमपी भन्ने कुरो छ यहाँनिर। अब यसमा चाहिँ म तपाईँले त्यो गर्नुभन्दा अगाडि अब तपाईँहरू जतिजना हुनुहुन्छ सी भन्नुभएको छ, कसले हो सी? ल एकजनाले सी भनिसक्नु भएको छ राकेशजीले है। ल एमए एन्सर कमेन्ट गर्नु होला। अब यहाँ एकदमै पार्टिसिपेन्ट त राम्रै रहेछ, पार्टिसिपेन्ट ठिकै रहेछ जुममा पनि। ल सबैजनाले टिका साईले बी भन्नुभएको छ, ओके। ल है, यसमा चाहिँ अब के के कुराहरू कस्तो हुन्छ त भन्दाखेरि जोइन एज अ गेस्ट, सबैलाई गेस्टको रूपमा जोइन गरेको हो, ओके। ल अरू नयाँ साथीलाई पनि जोइन गर्नु होला, साथीहरूलाई सेयर गर्नु होला है। के कुरामा बार बार भन्दिनँ, आज मैले क्लासमा चाहिँ लिने जमर्को गरेको छु। एनएमपीद्वारा आयात प्रतिस्थापन भन्यो, तपाईँले यसमा दुई चारवटा कुरा भन्छु, एकदमै ख्याल गर्नु पर्ला है। अब यो एनएमपी भन्ने अस्ति भर्खरै तपाईँले यो एकदमै एनएमपी चाहिँ भन्ने पहिला चाहिँ पिएमएमपी भन्ने थियो, पिएमएमपी भन्ने थियो यो आर्थिक वर्षदेखि भनेर भनौँ होइन, यो आर्थिक वर्षदेखि चाहिँ यसलाई चाहिँ एनएमपी भनेर नाम चेन्ज गरेको छ। यो चाहिँ अब भर्खरै अस्ति 4 गते, 4 महिना 10 गते भनौँ, वैशाख जेठ असार साउन, साउनको 10 गते समथिङ यस्तैमा चाहिँ तपाईँको परिपत्र भएको चिठी यो आर्थिक वर्षबाट चाहिँ एनएमपी भनेको भयो। यो चाहिँ नाम याद गर्नु होला, कहिले एक्जाममा आउन सक्छ। नेसनल एग्रिकल्चर मोडर्नाइजेसन, यो चाहिँ याद गर्नु होला प्रोग्राम है, नेसनल है नेसनल एग्रिकल्चर मोडर्नाइजेसन प्रोग्राम भनेर चाहिँ यसको चाहिँ तपाईँको नाम चेन्ज भएको छ। यो कुरा चाहिँ तपाईँले एकदमै ख्याल गर्नु होला है। पहिला चाहिँ के थियो, पिएमएमपी थियो, prime minister agricultural modernization project भन्ने है। अब अहिले आएर चाहिँ यो कार्यक्रम भएको छ नेसनल एग्रिकल्चर मोडर्नाइजेसन प्रोजेक्ट। यसमा एग्रिकल्चर भन्ने शब्द चाहिँ गरेको छ है, एग्रिकल्चरल होइन, एग्रिकल्चर भन्ने शब्द चाहिँ यसमा गरेको छ। यो कुरा तपाईँले ख्याल गर्नु हो। अब यसले चाहिँ के गरेको छ भन्दा विभिन्न पशु तथा बाली, पशु तथा कृषिका बालीहरूको लागि चाहिँ पकेट ब्लक होइन, जोन सुपर जोन यसले सञ्चालन गर्दै आइरहेको छ होइन। त्यसमध्ये चाहिँ अब यहाँ क्वेसन तपाईँलाई दिएको छ, एनएमपीद्वारा आयात प्रतिस्थापन गर्ने बालीका रूपमा कुन बालीलाई लिएको छ भने। अब यस्तो खालको प्रश्न तपाईँलाई चाहिँ आयो भनेदेखि तपाईँले चाहिँ अब हावा तुक्काको भरमा, तुक्का भन्ने हुन्छ नि होइन, तुक्काको भरमा मिल्दैन। तपाईँले यो प्रोजेक्टको केही न केही हिसाबमा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ के हो र कस्तो हो त भन्ने है। अब यसमा चाहिँ सरसर्ती हामीले हेर्दाखेरि चाहिँ तिनवटा प्रकारले बालीहरू चाहिँ दिएको छ, तिनवटा प्रकारको है। यो तपाईँले मलाई लाग्छ नोट गर्नुभयो होला, कपी लिनु होला, अगाडि नोट गर्नु होला, इम्पोर्टेन्ट हुन्छ कहिलेकाहीँ एक्जाममा हामीले नोटिस नगरेको कुरा आइरहेको हुन्छ। यो पिएमएमपीले तिनवटा खालको कार्यक्रम, तिनवटा प्रकारले कार्यक्रमहरू है। एउटा चाहिँ खाद्य सुरक्षा प्रवर्धनसँग सम्बन्धित कार्यक्रमहरू है, अर्को चाहिँ यहीँ दिएको अनुसार के दिएको छ, आयात प्रतिस्थापन भन्नेसँग सम्बन्धित आयात प्रतिस्थापन है। अब अर्को खालको कार्यक्रमहरूमा चाहिँ तपाईँको चाहिँ निर्यात प्रवर्धन भन्ने छ।
है। त्यस्तो प्रकारले चाहिँ तपाईँको भएको छ है। तपाईँले ख्याल गर्नु होला, खाद्य सुरक्षा न्यूनीकरणको लागि सहज गराउनको लागि खाद्य सुरक्षासँग सम्बन्धित यो बालीहरू आयात प्रतिस्थापन, यो बालीहरू निर्यात प्रबन्धन। अब यो एनएमपी भनौँ अब होइन, अब एनएमपी तपाईँले पिएमएमपी भने पनि नसकिनु होला, कति कतिखेर मैले पिएमएमपी पनि भन्न सक्छु। पिएमएमपीले चाहिँ कार्यक्रम सञ्चालन गर्ने क्रममा उसको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि उद्देश्य अथवा दृष्टिकोण यो सबै कुरालाई हेर्ने हो भने खाद्य सुरक्षा, आयात प्रतिस्थापन, निर्यात प्रवर्धन गरेर यो चाहिँ कृषि क्षेत्रको चाहिँ तपाईँको आधुनिकीकरण गर्ने भन्ने नै हो। यसरी हामीले चाहिँ यो हामीसँग भएका विभिन्न बालीहरूलाई हेर्दाखेरि खाद्य सुरक्षा, आयात प्रतिस्थापन, निर्यात प्रवर्धनसँग सम्बन्धित बालीहरू छन् भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। सुरुमा यो तपाईँले थाहा पाउनु पऱ्यो है। अहिलेसम्म मैले एन्सर त हेरेको थिएँ, यहाँ मैले एन्सर हेरेँ होइन, हेर्दाखेरि बी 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 धेरैजनाले बी भन्नुभएको छ होइन। ओके, धेरैजनाले चाहिँ बी भन्नुभएको छ। यो चाहिँ तुक्काको भरमा भन्नुभयो होला, तपाईँले यसको केही पनि पढ्नु भएको छैन है। ल, पढ्नु भएको भए तपाईँले चाहिँ हुन्थ्यो, नपढेको क्वेसन आयो जस्तो लाग्यो। नयाँ क्वेसन हो र यो क्वेसन पहिला पनि आएको थियो एकचोटि, यो सोनाकोमै आएको थियो, तर तपाईँले पढ्नु भएको रहेछ भन्ने थाहा भयो। पढ्नुपर्छ क्या यस्तो कुराहरू है, पढ्नुपर्छ। एकछिनै म फेसबुकमा के छ अलिकति हेर्न मन लाग्यो, खासै नहेर्ने मेरो प्लान थियो, त्यही पनि एकछिन हेरिहालौँ भनेर। राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम। ल, मैले तपाईँहरूलाई भनिरहेको छु के त भन्दाखेरि खाद्य सुरक्षासँग सम्बन्धित बालीहरू, आयात प्रतिस्थापनसँग सम्बन्धित निर्यात प्रवर्धन भनेर त्यस्तै यति प्रकारको बालीहरू चाहिँ तपाईँलाई गरेको छ। खाद्य तथा पोषण सुरक्षामा चाहिँ तपाईँले हेर्नुभयो भनेदेखि खाद्यान्न बालीहरू होइन, खाद्य तथा पोषण सुरक्षामा तपाईँले हेर्नुभयो भने खाद्यान्न बाली, दलहन, तेलहन होइन, यस्तो यस्तो बालीहरू चाहिँ तपाईँको एकछिन दलहन तेलहन, ओके, दलहन तेलहन यस्तो खालको बालीहरू चाहिँ यसले तोकेको छ। यो तपाईँले थाहा गर्नु होला। खाद्यान्न बाली, दलहन, तेलहन बाली। अब खाद्यान्न भनेको तपाईँले बुझ्नु धान, गहुँ होइन, अब तरकारीलाई पनि हेरेको छ यो तरकारी होइन। त्यसपछि आएर तपाईँको चाहिँ आलु पनि छ एउटा है, आलुलाई पनि खाद्य सुरक्षासँग सम्बन्धित बालीहरू, खाद्य तथा पोषण सुरक्षा बाली भनेर है, खाद्य तथा पुरै भन्नु पऱ्यो भने यसरी भन्नु, पोषण सुरक्षा बाली होइन, आलु भयो होइन। त्यसपछि आएर अब यसमा चाहिँ दुध र मासुको पनि कुरा आएको छ, दुध र मासुको कुरा आएको छ। दुधमा गाई भैँसीको कुरा छ, मासुमा चाहिँ बङ्गुर होइन, त्यसपछि बाख्राको कुरा छ। यो तपाईँले ख्याल गर्नु। खाद्य तथा पोषण सुरक्षा कार्यक्रममा यो छ। तपाईँले त्यसै यहाँ बुझिएन भने मलाई भन्नु होला ल, बुझिएन भने भन्नु होला। एकदमै मोस्ट इम्पोर्टेन्ट छ, त्यसलाई मलाई टाइम दिएको, म धेरै इम्पोर्टेन्ट नभएको जस्तो देखिने म टाइम दिनेवाला छैन, यो चाहिँ इम्पोर्टेन्ट छ, मैले त्यही भएर टाइम दिएको। खाद्य तथा पोषण सुरक्षासँग सम्बन्धित बालीमा खाद्यान्न बाली, दलहन, तेलहन बाली, तरकारी, आलु, दुध, मासु, यस्तो यस्तो बालीहरू। अनि त्यसपछि आयात प्रतिस्थापनमा हेर्नु है, आयात प्रतिस्थापनमा प्रायः फलफुलहरू छ, आयात प्रतिस्थापनमा फलफुलहरू छ है, आयात प्रतिस्थापनमा फलफुलहरू। फलफुलमा तपाईँको के के को जोन छ, सुपर जोन छ भन्ने कुरा हो। त्यो अब तपाईँको चाहिँ सुन्तला भयो होइन, त्यसपछि आएर तपाईँको अनि स्याउ छ होइन, ओखर छ होइन, ओखर छ, स्याउ छ, यिनीहरू छ। त्यसपछि आएर यो अरू केरा पनि होला होइन, त्यसपछि माछा पनि यसैमा छ, माछा, केरा, माछा यिनीहरू। अब यो निर्यात प्रवर्धनमा चाहिँ अब तपाईँको निर्यात प्रवर्धनमा चाहिँ मसला बालीहरू प्रायः छ। मसला बालीमा तपाईँ के के खान्छ? अलैँची छ होइन, मसला बाली अलैँची, अदुवा बेसार होइन, अदुवा बेसारहरू छ। अनि एउटा मौरीलाई पनि यसैमा आयात के अरे निर्यात प्रवर्धनमा मौरीलाई पनि आयो। यो कुराहरू चाहिँ तपाईँको सबै एकदमै इम्पोर्टेन्ट छ। एनएमपी भनेको तपाईँले फर्स्टमा थाहा पाउनु होला, यो एनएमपी भनेको पिएमएमपी हो। यो आर्थिक वर्षदेखि पिएमएमपीको नाम चेन्ज गरेर एनएमपी बनाएको छ, नेसनल एग्रिकल्चर मोडर्नाइजेसन प्रोग्राम भनेर बनाएको छ। एकदमै याद गर्नु होला, प्रोजेक्ट होइन प्रोग्राम है त, यो कुरा तपाईँले। अब यसमा तिनवटा प्रकारको बालीलाई चाहिँ हामीले यो यसमा भएका बालीहरूमध्ये त्यो बालीहरूलाई वर्गीकरण गर्दाखेरि उसले खाद्य तथा पोषण सुरक्षासँग सम्बन्धित बाली, आयात प्रतिस्थापनसँग सम्बन्धित बाली, निर्यात प्रवर्धनसँग सम्बन्धित बाली भनेर भनेको छ। त्यो भन्दाखेरि चाहिँ खाद्य तथा पोषण सुरक्षामा खाद्यान्न बाली, तेलहन, दलहन बालीहरू, आलु, दुध, तरकारी, मासुहरू यिनीहरू छ। आयात किसान फलफुल बालीहरू छन्, यो सुन्तला, फलफुल, स्याउ, ओखर, माछा पनि यसमा राखेको छ। र अर्को चाहिँ निर्यात प्रवर्धन भन्छ, त्यसमा मसला बालीहरू अलैँची होइन, अदुवा, बेसार अनि मौरी पनि यसले चाहिँ यसमा राखेको छ। कफीको पनि छ नि होइन, कफी पनि छ, कफी पनि यसमा राखेको छ। चियासँग सम्बन्धित केही पनि छैन भनेपछि त्यस्तो केही हो। यसरी यो प्रकारले यसले राष्ट्रिय प्राथमिकताका बाली भनेर पनि 15वटा बालीलाई चाहिँ छनौट गरेको छ। त्यो कुरा पनि तपाईँले ख्याल गर्नु होला, राष्ट्रिय प्राथमिकताका बाली 15वटा बालीहरू छनौट गरेको छ। यस्तो प्रकारले छ। यसको एन्सर के रहेछ त ल भन्नुहोस् त। अब यसको एन्सर भन्नुहोस् ल, अब सबैजनाले भन्नुहोस्, फेसबुकतिर पनि भन्नुहोस्, जुमतिर पनि भन्नुहोस्, सबैजनाले भन्नुहोस् ल। रेणु हमालजीले बी भन्नुभएको रहेछ, सन्तोष धामीले राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम भन्नुभएको रहेछ होइन, यसरी भन्नुभएको रहेछ। एन्सर के रहेछ प्लिज? ल मैले एक दुईजनाको एन्सर भने अब प्लिज तपाईँले भनिदिनु पऱ्यो है त, के रहेछ त ल। ए ल, आयात प्रतिस्थापन गर्ने बालीका रूपमा कुनलाई लिएको छ भन्नु है। अब तपाईँ आलु के रहेछ यो? आँखो रहेछ यो, खाद्य तथा पोषण। अब चाहिँ के रहेछ यो? अब चाहिँ के रहेछ? निर्यात प्रवर्धन। अनि तरकारी के रहेछ? खाद्य तथा पोषण होइन। भनेपछि के हुने भयो एन्सर? के हुने भयो एन्सर? बी होइन। फलफुल यसमा छ, फलफुलमा पनि सुन्तला जात फलफुल, स्याउ ओखर छ, त्यसमा माछा पनि यसमा छ होइन। ल अझै एन्सर भन्नु भएन है, म यता जुमतिर हेर्छु। एन्सर थाहा भयो यसको? दिनेश चौधरीजीले अझै पनि बी भन्दै हुनुहुन्छ, बीमा छ। ओके, अघि पनि बी भन्नुभएको रहेछ यार धेरै है। ल अघि पनि बी, मैले त सीमा छ कि सोचिरहेको थिएँ, सरी है। ल बी नै रहेछ है। ल यसको एन्सर कसरी भन्नुभयो थाहा भएन, जस यसको एन्सर के हो त? बी हो। अब तपाईँले ख्याल गर्नु होला, आलु केमा? खाद्य तथा पोषणमा, आयात प्रतिस्थापनमा फलफुल, सुन्तला जात स्याउ, यो यसको निर्यात प्रवर्धनमा के त भन्दाखेरि कफी, मसला बाली अनि त्यसको मौरी, बेसार यिनीहरू चाहिँ भएको छ। अब दुई नम्बर प्रश्न, दुई नम्बरमा कृषि विकास रणनीति अन्तर्गत मूल्य श्रृङ्खला विकास गठबन्धन बोर्डमा जम्मा कतिजना मनोनित सदस्य हुने व्यवस्था छ भन्ने कुरा। सर यसको बारेमा केमा हेर्न सकिन्छ होला? सर यसको बारेमा, यो बारेमा जेसिकाजीले सोध्नु भएको रहेछ है। अब यो चाहिँ यसको प्रतिवेदनहरू होइन, यसको चाहिँ प्रतिवेदनहरू हेर्ने, प्रगति प्रतिवेदनहरूमा हेर्ने हो है। प्रगति प्रतिवेदनहरू हेर्नुभयो भने त्यसमा दिएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। र दुई नम्बरमा हेर्दा क्वेसन, कृषि विकास रणनीति अन्तर्गत मूल्य श्रृङ्खला विकास गठबन्धन बोर्डमा जम्मा कतिजना सदस्य हुने व्यवस्था छ? को सी मनोनित सदस्य कसले हो? लक्ष्मणजीले 7 जना भन्नु, टिकासले 7 भन्नु। त्यो साउन्ड क्लियर छैन? म अघि बोलेको थिइनँ त्यही भएर होला, अहिले त साउन्ड मैले बोलिरहेको छु, साउन्ड क्लियर होला है। र धेरैजनाले सी भन्नु ल है। अब हेर्नु है, कृषि विकास अन्तर्गत मूल्य श्रृङ्खला विकास गठबन्धन। अब त्यसको लागि तपाईँले सुरुमा त थाहा पाउनु पऱ्यो है, सुरुमा केही कुरा थाहा पाउनु पऱ्यो, के थाहा पाउनु पऱ्यो त भन्दाखेरि एडिएसको कार्यक्रम यो हो। एडिएसको कार्यक्रम है। सुरुमा तपाईँले थाहा पाउनु पऱ्यो एडिएसको कार्यक्रम भयो धेरै है, एडिएसको कार्यक्रम है, एडिएसको कार्यक्रम। एडिएसमा कार्यक्रमलाई हामीले कुरा गरियो भने खास कार्यक्रम होइन, त्यसपछि आएर आधार कार्यक्रम र के त अन्य कार्यक्रम भनेर भएको छ। अब मूल्य श्रृङ्खला भनेको चाहिँ तपाईँको के कार्यक्रममा पर्छ भन्दाखेरि यो मुभी खान भनेको चाहिँ यो यसमा पर्छ खास कार्यक्रम। मुभी खान भनेर तपाईँ सम्झिनु, मुभी खान भनेको मूल्य श्रृङ्खला, विकेन्द्रीकृत खाद्य तथा पोषण सुरक्षा, नवप्रवर्धनसँग सम्बन्धित कार्यक्रम। यो चारवटा कार्यक्रम चाहिँ तपाईँको यसमा पर्छ। अब यो मूल्य श्रृङ्खला भनेको खास कार्यक्रममा पऱ्यो है। अब यसमा त मल वनसँग सम्बन्धित, मल वन होइन, वन मल होइन, कार्यक्रमहरू पर्छ। अब अन्य भनेको अन्य कार्यक्रमहरू भयो। यसमा गएन म। मूल्य श्रृङ्खलामा चाहिँ मूल्य श्रृङ्खलाको केही वस्तुहरू पनि यसमा तोकेको छ है। मूल्य श्रृङ्खलाको वस्तुहरू अघि नै पिएमएमपी अथवा एनएमपीमा मैले तपाईँको राष्ट्रिय प्राथमिकताका बाली 15 भने जस्तै त्यसमा पनि मूल्य श्रृङ्खलाका 15वटा बालीहरूलाई चाहिँ तोकेको छ। त्यो फरक फरक कुरा हो, राष्ट्रिय प्राथमिकताका र मूल्य श्रृङ्खलाका बाली भनेर त्यो कुरा तपाईँले ख्याल गर्नु होला। अब राष्ट्रिय प्राथमिकताका बालीहरूलाई पनि कहीँ न कहीँ हिसाबमा एरिया बेस गर्ने त्यो कुरा चाहिँ हुन्छ। अब एडिएस भन्ने बित्तिकै तपाईँलाई थाहा नै छ, एउटा 20 वर्षीय तपाईँको चाहिँ योजना हो। यसमा 5 कार्यक्रम अन्तर्गत कार्यक्रम हुन्छ। यसमा एउटा चाहिँ मूल्य श्रृङ्खला भन्ने कार्यक्रम हुन्छ। यसमा एउटा चाहिँ गठबन्धन बोर्डको चाहिँ के गर्नु त भन्दाखेरि बनाउने। अब त्यो गठबन्धन बोर्डमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईटा प्रकारको सदस्यहरूलाई चाहिँ चयन गरिन्छ। एउटा निर्वाचित सदस्य होइन, अर्को सदस्य भनेको चाहिँ तपाईँको एउटा निर्वाचित सदस्य, अर्को भनेको मनोनित सदस्य भनेर तपाईँलाई चाहिँ त्यसमा चाहिँ गरिन्छ है। एउटा निर्वाचित, अर्को चाहिँ मनोनित। त्यो फ्यान अफ गरिदिनु त, फ्यान साउन्ड क्लियर छैन अरे है। ओके, साउन्ड अहिले क्लियर आयो होला है। ल अघि त्यो फ्यानले चलेर हो है। ल ओके है। अब यसमा चाहिँ तपाईँले ख्याल, मैले के भन्दै थिएँ त भन्दाखेरि अब यसमा निर्वाचित सदस्य र मनोनित सदस्यको दुईटाको कुरा हुन्छ। निर्वाचित सदस्य चाहिँ जम्मा 6 जना हुन्छ र मनोनित सदस्य जम्मा 7 जना हुन्छ। त्यो टोटल गर्दाखेरि चाहिँ जम्मा कतिजना हुन्छ त भन्दा 7 14 13 जना भयो होइन। अब यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु, कतिपयजनाले त्यहाँ यताउति गर्दाखेरि झुकिनु भएको होला मेबी जस्तो लाग्छ है। 13 जना भन्नुभएको छ, 13 जना भन्ने जति चाहिँ त्यो भएन है, 13 जना भएन है। यो यति ख्याल गर्नु होला। 13 त हो टोटल सदस्य कतिजना, 13 जना टोटल सदस्य 13 जना, 13 जना मध्ये निर्वाचित सदस्य 6 जना र मनोनित सदस्य कतिजना 7 जना। यसरी प्रश्नले तपाईँलाई चाहिँ मूल्य श्रृङ्खला बोर्डमा कतिजना मनोनित सदस्य हुने व्यवस्था छ भने पनि मनोनित सदस्य कतिजना 7 जना भन्नु पर्यो होइन। कृषि विकास समितिको कुरा तपाईँले थाहा पाउनु पर्यो। एडिएस है 2015 2035 भन्नु भने 20 वर्षको लागि एपिपी पछि बनेको चाहिँ योजना हो। यो चाहिँ लिभिङ स्ट्राटेजीको रूपमा चाहिँ चिनिने योजना हो। तपाईँले नयाँ हुनुहुन्छ यसको बारेमा थाहा छैन भने यसलाई चाहिँ लिभिङ स्ट्राटेजीका रूपमा चाहिँ चिनिन्छ। किन लिभिङ? यसमा चाहिँ 5-5 वर्षमा कार्ययोजना प्रस्तुत हुन्छ, समीक्षा हुन्छ, 10-10 वर्षको अन्तरालमा चाहिँ यसमा कार्ययोजना प्रस्तुत गरिन्छ भनेको। अब कार्ययोजना 2 वर्ष दुईचोटि हुने भयो होइन, 5-5 भने 5 20 4 चोटि चाहिँ तपाईँको समीक्षा चाहिँ हुने भयो। यस्तो भएर अनि भएको भएर यसलाई लिभिङ स्ट्राटेजीको रूपमा चाहिँ लिइन्छ। यसमा जम्मा कतिवटा रहेछन् त भन्दाखेरि 7 जना रहेछन् मनोनित सदस्य, 6 जना रहेछन् निर्वाचित सदस्य, टोटल कति भयो त भन्दाखेरि 13 जना भयो। यो चाहिँ ख्याल गर्नु होला। ल अब 3 नम्बर प्रश्नमा राष्ट्रिय कृषि नीतिले कृषिमा रोजगारी र आय वृद्धि कसरी गर्न खोजेको छ है? राष्ट्रिय कृषि नीतिमा कृषिमा रोजगारी र आय वृद्धि कसरी गर्न खोजिएको छ? कर प्रणाली हटाएर, सिँचाइ हटाएर, सस्तो मल अनुदान दिएर र व्यावसायिक तथा प्रतिस्पर्धात्मक बनाएर भनिन्छ। के हान्नुभयो यसको? 3 को डी। ओके, राष्ट्रिय कृषि नीति है। राष्ट्रिय कृषि नीति भन्ने बित्तिकै तपाईँले एउटा कुरा चाहिँ सम्झाउनु मैले। राष्ट्रिय कृषि नीति भनेको 2061 8 महिना 7 गते है लागू भएको एउटा चाहिँ सम्पूर्ण नीतिहरूलाई मार्गनिर्देशन गर्ने नीतिको रूपमा चाहिँ लागू भएको एउटा नीति हो, जुन चाहिँ 2061 साल 8 महिना 7 गते चाहिँ बनेको थियो। 2061 6 र 2 जोड्दा 8, 6 र 1 जोड्दा 7, यसरी तपाईँले अगाडिको जोड्दा 2 र 6 8, 6 र 1 1 प्लस गर्दा 7, 8 महिना 7 गते चाहिँ यो बनेको थियो। यसमा चाहिँ तपाईँले नबिर्सिनु पर्ने कुरा के छ भन्दा तिनवटा यसका चाहिँ के छन् त भन्दाखेरि उद्देश्य छन्। उद्देश्य यसका तिनवटा छन्, हेर्नु है, तिनवटा उद्देश्य छन् यसका, चारवटा यसका चाहिँ रणनीति छन्। त्यो चाहिँ तपाईँले ख्याल गर्नु होला है। तिनवटा उद्देश्य, चारवटा रणनीति। अब तपाईँले यो प्रश्न मिलाउनको लागि यसको तिनवटा उद्देश्य अथवा यसको दृष्टिकोणतिर ध्यान दिए पनि हुन्छ। दृष्टिकोण, यसको दृष्टिकोणमा राष्ट्रिय कृषि नीतिको दृष्टिकोणमा के भनिएको छ त भन्दाखेरि निर्वाहमुखी कृषि प्रणालीलाई व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणालीमा रूपान्तरण गरी जीवनस्तर सुधार गर्ने भन्ने कुरो चाहिँ यसमा भनेको छ, यसको दृष्टिकोण है। अनि त्यही अनुरूप चाहिँ तपाईँको चाहिँ तिनवटा उद्देश्य बनाएको छ। कृषिको उत्पादन तथा उत्पादकता वृद्धि गर्ने, व्यावसायिक एवं प्रतिस्पर्धात्मक कृषि प्रणाली विकास गरेर विश्व तथा क्षेत्रीय बजारसँग प्रतिस्पर्धात्मक बनाउने र प्राकृतिक स्रोत साधनहरूको चाहिँ के गर्ने भन्दा संरक्षण, संवर्धन र सदुपयोग गर्ने भनेर यो चाहिँ तपाईँको चाहिँ भनेको छ। यो तिनवटा उद्देश्यहरू राष्ट्रिय कृषि नीति पढ्दाखेरि यति कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला। त्यसै चारवटा रणनीति छन्। चारवटा रणनीति भनेको तिनवटा उद्देश्यसँग मिल्ने कृषि के त भन्दाखेरि उत्पादन र उत्पादकत्व वृद्धि गर्ने, त्यसपछि प्रतिस्पर्धात्मकता बढाउने र तपाईँको प्राकृतिक स्रोत साधन चाहिँ के गर्ने त भन्दाखेरि सदुपयोग, संवर्धन र सदुपयोग गर्ने भन्ने छ। र एउटा चाहिँ एक्स्ट्रा लक्षित वर्गको लागि सुविधा भनेर राखेको छ। यसरी चारवटा रणनीतिहरू चाहिँ यसका छन्, तिनवटा उद्देश्य छन्, चारवटा रणनीतिहरू छन्। हो, त्यो मध्ये चाहिँ अब यहाँ यतापट्टि के छ भन्दा व्यावसायिक तथा प्रतिस्पर्धात्मक बनाएर भन्ने यो उद्देश्यमा दृष्टिकोणमा यो शब्द जस्ताको जस्तै आएको छ। त्यसैले यो एन्सरलाई तपाईँले मान्नु पर्यो। यसको एन्सर चाहिँ के हुने भयो त भन्दा डी हुने भयो। सबैले मिलाउनु भएको छ, ल ठिक छ, मिलाए पनि ठिक छ, नमिलाउँदाखेरि पनि तपाईँले चाहिँ हेर्नु होला, यसो याद हुन्छ। ल यसो के भयो त डी भयो है त। त्यसपछि आएर कर्मचारीको कार्य सम्पादन स्तर हेर्नको लागि प्रयोग हुने प्रक्रिया के हो भन्ने छ। अब यसमा चाहिँ मूल्याङ्कन, सुपरिवेक्षण, अनुगमन र पृष्ठपोषण भन्ने छ। अब यो यस्तो खालको क्वेसन आएको छ होइन, के हान्नुभयो तपाईँहरूले? ल यसको एन्सर भन्नुहोस् है त। ल यसको एन्सर भन्नुहोस्। ल यसमा चाहिँ अब तपाईँले भन्नुभयो गणेश बुढाले जोड्नुहुन्छ। ल हेर्नु है, अब यसमा पनि के छ त भन्दा कर्मचारीको कार्य सम्पादन स्तर हेर्नको लागि प्रयोग हुने प्रक्रिया के हो भन्नेमा मूल्याङ्कन, सुपरभिजन, अनुगमन र पृष्ठपोषण भन्ने छ। अब यसलाई अङ्ग्रेजीमा पनि बुझ्नु होला, इभ्यालुएसन, सुपरभिजन, मोनिटरिङ र तपाईँको फिडब्याक भन्नुभयो, रिकन्सिलिएसन भयो होइन। अब यसमा तपाईँले ख्याल गर्नुहोस्, कर्मचारीको कार्य सम्पादनको स्तर हेर्नको लागि चाहिँ के प्रयोग हुने के हो त भनेर भन्दाखेरि अब यहाँनिर हार्ड एन्ड फास्ट सुपरिवेक्षण भनेको मैले जहिले पनि सुपरिवेक्षण, सुपर उपर भन्छु मैले, सम्झनालाई युज गरेको है। यसलाई के भन्ने हो, सुपर उपर, उपरवालाले तल्लोलाई, माथिल्लो लेभलको कर्मचारीले तल्लो लेभलको कर्मचारीको कार्य सम्पादन कसरी भयो त हेर्छ, उपरले हेर्छ, उपरले सुपर, उपर सुपर है, यसरी मैले सम्झिरहेको हुन्छु। उपरवालाले को सुपर छ त भनेर हेर्छ, त्यसलाई सुपरिवेक्षण भनिन्छ। त्यो चाहिँ कर्मचारीको कार्य सम्पादन स्तर हेर्ने कुरा हो। त्यसैले गर्दा यसको एन्सर बी तपाईँले ख्याल गर्नु होला है त। चारको एन्सर के त बी, चारको एन्सर के भयो बी भयो। सुपर उपर सुपरिवेक्षण त्यही। अब यो पनि राम्रो क्वेसन छ सँग चाहिँ है। TRIPS is related to भन्ने छ, के भन्नुभयो तपाईँहरूले? ट्रिप्स केसँग रिलेटेड छ? ओके, अब हेर्नु है, ट्रिप्स टिआरआइपिएस ट्रिप्स भनेको चाहिँ डब्लुटिओसँग सम्बन्धित छ। ल ठिक छ, सबैले मिलाइहाल्नुभयो। यसको फुल फर्म के हो यसो हेर्नु होला गुगल गरेर। त्यसपछि डब्लुटिओसँग के के सम्बन्धित, agreement on agriculture, SPS phytosanitary, GATT, GATT, TRIPS एउटा भइहाल्यो र एउटा बाँकी भयो, के बाँकी भयो? AOA, SPS, GATT, TRIPS, TRIPS, TBT, technical barrier on trade भनेर यतिवटा शब्दावलीहरू चाहिँ इम्पोर्टेन्ट छन्। स्क्रिनसट गर्नुहोस्, के हो यसको हेर्नु होला गुगलमा। ट्रिप्स केसँग सम्बन्धित छ त भन्दाखेरि यो चाहिँ अब यो इन्टेलेक्चुअल प्रोपर्टी राइट्ससँग सम्बन्धित डब्लुटिओ होइन, यो भयो। अब एओए, एसपिएस, ग्याट, ट्रिप्स, टिबिटी यिनीहरू सबै डब्लुटिओसँग सम्बन्धित छन्। अघि हामीले 2061 सालमा राष्ट्रिय कृषि नीति भने जस्तै होइन, यो पनि 2061 सालमै चाहिँ बनेको हो, डब्लुटिओ है बन्यो, नेपालले त्यसको सदस्यता लिएको है। त्यहाँनिर तपाईँले ख्याल गर्नु, यो एक आपसमा रिलेटेड छन्। विश्व बजारसँग प्रतिस्पर्धात्मक बनाउने भन्ने राष्ट्रिय कृषि नीति भनेको त्यसै नेपाल चाहिँ 2061 सालमा चाहिँ यसको सदस्य राष्ट्र भएको छ। अब अति कम विकसित राष्ट्रहरूमध्ये सबैभन्दा पहिलो राष्ट्र हो नेपाल, फर्स्ट नेसन।
लिस्ट डेभलप कन्ट्रिजमा है, लिस्ट डेभलप कन्ट्रिज LDC भनेको। अब ओभरअल 147औँ हो सदस्य है, सदस्य। अब यो चाहिँ 2061 साल वैशाख 1 गते, 1 1 1 गते याद गर्नु होला, 1 1 1, 61 साल वैशाख 1 गते। यो अङ्ग्रेजीमा पनि तपाईँले एक्जामहरूमा आइरहेको हुन्छ, 2004 अप्रिल भयो यहाँ, अप्रिल 23 गते, 4मा चाहिँ फेरि अप्रिल 4 भन्छ, जनवरी फेब्रुअरी मार्च अप्रिल होइन, 4 4 23 होइन, 1 1 1 1 नेपालीमा चाहिँ यसरी याद गर्नु होला। यो सबै यसमा चाहिँ तपाईँको रिलेटेड छन्, AOA, SPS, TBT, TRIPS, GATT. ल 6 नम्बरमा पुष्प प्रवर्धन नीति कहिले स्वीकृत भयो भन्ने छ। अब यस्तो खालको क्वेसनमा त के हेर्नु होइन, पुष्प प्रवर्धन नीति 2069 सालमा, 2069 सालमा चाहिँ तपाईँको के भएको त, लागू भएको भन्ने कुरा, स्वीकृत भएको भन्ने कुरा तपाईँले बुझ्नु होला। पुष्प प्रवर्धन नीति 2069। त्यसमा नि 7 नम्बर फलफुल बाली प्रवर्धनको लागि केन्द्रीय सम्पर्क बिन्दु कुन हो? यस्तो खालको क्वेसन पनि धेरै नै मैले दिइसकेको छु। यसमा कुन हो त? यसको एन्सर बी है, यसको एन्सर बी। तपाईँले अब बिहान एक्जाम दिनुभएको थियो भने एन्सर चेक गर्नु होला है, फटाफट मैले गरिरहेको छु। यो चाहिँ के त भन्दाखेरि 6 को ए, 7 को के त भन्दाखेरि बी। राष्ट्रिय फलफुल विकास केन्द्र किर्तिपुर चाहिँ के त फलफुल बाली प्रवर्धनको लागि केन्द्रीय सम्पर्क बिन्दु हो। अब यसको बारेमा मैले धेरै पटक लाइभ सेसन्सहरूमा भनिसकेको छु तपाईँहरूलाई है। यसमा चाहिँ जस्तो कि फोकल बिन्दुहरू आइरहेको हुन्छ होइन, मैले धेरै पटक भनिसकेको छु तपाईँहरूलाई। फोकल बिन्दुहरूमा चाहिँ अब सार्क सूचनाको AITC होइन, त्यसपछि आएर चाहिँ अब अस्ति भर्खरै पनि प्राङ्गारिक कृषिको चाहिँ कृषि विभाग होइन, यसरी भनेको थियौँ। माटो रेफरेन्स प्रयोगशाला भनेर राष्ट्रिय के अरे राष्ट्रिय त हाम्रो चाहिँ केन्द्रीय कृषि प्रयोगशाला होइन, यस्तो खालको फोकल पोइन्ट्सहरू तपाईँले याद गर्नु होला, यो पनि इम्पोर्टेन्ट छ, यो ख्याल गर्ने। अब 8 नम्बर डिजिटल सोइल म्यापको डाटाबेस कति समयमा अद्यावधिक हुन्छ भन्ने कुरा है। 8 नम्बरको 1 2 3 4 के हाल्नुहुन्छ? 8को के त भन्दाखेरि 8को यसको बी है। अब यसमा चाहिँ के के कुराहरू छ, 2-3 वर्षमा यो अद्यावधिक हुन्छ होइन। DSM digital soil map भनेर भन्छ यसलाई। यो चाहिँ अब तपाईँको राष्ट्रिय कृषि अनुसन्धान केन्द्र, राष्ट्रिय कृषि अनुसन्धान केन्द्र र तपाईँको चाहिँ राष्ट्रिय कृषि अनुसन्धान केन्द्र कुमल्टा र तपाईँको चाहिँ कृषि एक के अरे केन्द्रीय कृषि प्रयोगशाला, केन्द्रीय कृषि प्रयोगशाला, यो दुईटा कार्यालयहरूले चाहिँ तपाईँको चाहिँ जिम्मेवारीपूर्वक कार्यहरू गर्ने हो यसमा होइन। अनि त्यसरी चाहिँ यो कार्य DSM digital soil map 2-2 वर्षमा चाहिँ यसलाई अद्यावधिक गरिन्छ, डाटा अपडेट गरिन्छ यसमा होइन। अब यसमा विभिन्न तहको विभिन्न भूमिकाहरू छ, जस्तो स्थानीय तहको चाहिँ, जस्तो स्थानीय तहले चाहिँ स्थानीय तहको चाहिँ त्यहाँ के त यो माटोको नमुना लिनु पऱ्यो भने त्यस्तोमा स्थानीय तहको चाहिँ प्राविधिकले लिइरहेको हुन्छ। प्रदेशले चाहिँ अब तपाईँको प्रदेशले यो समन्वय गर्छ, यसले समन्वय गरेर काम गरेर हुन्छ सङ्घसँग स्थानीय तहसँग है। अनि हाम्रो सङ्घले चाहिँ के गरेर हुन्छ त यसमा भन्दाखेरि सङ्घले चाहिँ योसँग सम्बन्धित नीति नियमहरू बनाइरहेको हुन्छ, नीति नियमहरू बनाउने, कार्यविधिहरू बनाउने कुरामा चाहिँ गरेर हुन्छ। अब यसमा पनि तपाईँको सङ्घमा पनि अब जस्तो विभागले चाहिँ बजेट बनाउनु, बजेटको लागि चाहिँ बजेट होइन, अब है त्यस्तो खालको कार्यक्रम तर्जुमा गर्नको लागि चाहिँ यसले गरेर आएको हुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ तपाईँले ख्याल गर्नु होला। विभिन्न तहहरूको विभिन्न यसमा पनि तपाईँको चाहिँ 15वटा प्रयोगशालालाई माटोको नमुना जाँच गर्ने भनेर DSM चाहिँ भनेको छ। 15वटा प्रयोगशालाहरू चाहिँ विभिन्न प्रदेशहरूमा चाहिँ तोकिएका छन्, 15वटा प्रयोगशालाहरू है। त्यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला यो प्रश्नमा है। यसको धेरै थियो, भोलि पर्सि म पेजमा अपडेट दिन्छु, तपाईँहरू हेर्नु होला। भोलि पर्सि तपाईँलाई म अपडेट दिन्छु, हेर्नु होला पेजमा है, सोना एजुकेसनको पेजमा, कृषि म्याजिकको चाहिँ ग्रुपमा होइन, मेरो आफ्नै पेजमा पनि यसको बारेमा म केही जानकारी दिँदैछु, भोलि पर्सितिर तपाईँले हेर्नु होला। अहिलेलाई त्यति हो। अब 9 नम्बरमा छ मल निरीक्षक सम्बन्धी तालिम प्रदान गर्ने निकाय कुन हो भन्छ, AITC, DOA, SQCC, PQPMC भन्छ, यतिवटा छन् होइन। अब यसमा AITC प्राय रूपमा तालिम दिइरहेको हुन्छ, अनि डिओएले, डिपार्टमेन्ट अफ एग्रिकल्चरले पनि कुनै कुनै तालिम दिन सक्छ, तर योजना तर्जमा बजेट सहजीकरणमा यसले हेल्प गर्ने हो। एसक्युसिसी अब बिउ बिजनसँग सम्बन्धित होइन, राष्ट्रिय बिउ बिजन समितिको सचिवालयहरूको रूपमा रहेको एसक्युसिसी भयो। अनि पिक्युपिएमसी भनेको त प्लान्ट क्वारेन्टाइन विषादी व्यवस्थापन केन्द्र भयो। यो तिनवटा केन्द्रीय निकायहरू हुन् कृषि विभागका, यो तिनवटा, यो भनेको विभाग हो। अब मल निरीक्षकको तालिम चाहिँ यसले नै दिनुपर्छ, यो टीले है। यो कुरा चाहिँ तपाईँले यहाँनिर ख्याल गर्नु होला, डिओएले चाहिँ मल निरीक्षक सम्बन्धी तालिम प्रदान गर्छ भन्ने कुरा है। एआइडिसीले ओभरअल तालिम दिने प्रसारको काममा प्रमुख भूमिका रहन्छ यसको रहन चाहिँ होइन। अन्य कामहरूमा जस्तो चाहिँ कृषि डायरी प्रकाशन गर्ने, बुलेटिनहरू निकाल्ने यस्तोमा होइन, प्रकाशन र प्रसारणका काममा प्रमुख यसले नै भूमिका खेलिरहेको हुन्छ। तर प्रसारको मल प्रसार काममा डिओएको पनि भूमिका हुन्छ होइन। त्यो प्रमुख जिम्मेवार निकाय फेरि यसलाई मानिरहेको हुन्छौँ हामीले। एसक्युसिसी त त्यो राष्ट्रिय बिउ बिजन समितिको सचिवालयको रूपमा रहने हो। अब यो पिक्युपिएमसी भनेको एनपिपी हो होइन, एनपिओ चाहिँ नेसनल प्लान्ट प्रोटेक्सनको चाहिँ तपाईँको चाहिँ यो राष्ट्रिय फोकल बिन्दुको रूपमा रहने होइन। अब तपाईँको अन्य अन्य बाली संरक्षणसँग सम्बन्धित कुराहरू पनि यसले हेरिरहेको हुन्छ। यो चाहिँ 9 नम्बरको के भयो त एन्सर भन्दा डिओए मल निरीक्षणको तालिम चाहिँ कसले दिन्छ त भन्दाखेरि डिपार्टमेन्ट अफ एग्रिकल्चरले दिन्छ, कृषि विभागले चाहिँ दिइरहेको हुन्छ। अब तपाईँले यसमा ख्याल अर्को पनि गर्नु, सङ्घले चाहिँ मल खरिद गर्ने कामहरू गरिरहेको हुन्छ। मल खरिद कसले गर्छ त भन्दाखेरि यो सङ्घले नै गरिरहेको हुन्छ। मल खरिद गर्ने, वितरण गर्ने काम अब प्रदेशले स्थानीयको सिफारिसमा चाहिँ विभिन्न सहकारीहरूले गरिरहेको हुन्छ। तर त्यो गर्ने काम चाहिँ मेन बिक्री वितरणमा चाहिँ खरिद गर्ने कामहरू चाहिँ सङ्घको कार्यालयहरूले गरिरहेको हुन्छ। र 10मा छ 16th योजना सुशासनका कति लक्ष्य रहे, 16औं योजनामा सुशासनका कति लक्ष्य रहेका छन् त भन्ने रहेछ है। तपाईँले चाहिँ यो योजना सर डिओएको डिपार्टमेन्ट अफ एग्रिकल्चर है, कृषि विभाग होइन, डिपार्टमेन्ट अफ एग्रिकल्चर। 10औं योजनामा सुशासनका कतिवटा लक्ष्य रहेका छन् ल भन्नु त। ल एकचोटि हेर्नु त, डिजिटल डाटाबेस भनेर 16औं योजना डिजिटल डाटाबेस होइन, अतिकम विकसित राष्ट्रबाट चाहिँ अब हामी छिट्टै चाहिँ 2026मा विकसित राष्ट्रमा पुग्ने काम हो। 16 चालु योजना हो, अहिलेको यो पञ्चवर्षीय योजना हो होइन, लागू भइरहेको छ। अब यसमा चाहिँ तपाईँले चाहिँ विभिन्न इन्डिकेटरमा चाहिँ यसले काम गरेको छ,
त्यही त्यहाँ नि बस मात्रै राखेको छ क्या, मान्छे छ।
विभिन्न इन्डिकेटरमा त्यसले काम गरेको छ। अब सुशासनका चाहिँ यसमा कतिवटा लक्ष्य छन् त भनेर भन्नुभयो भने चाहिँ यसमा सुशासनका जम्मा 10वटा लक्ष्य छन्। यो चाहिँ तपाईँले ख्याल गर्नु होला है।
बाहिर।
है सुशासनका चाहिँ जम्मा कतिवटा त भन्दाखेरि 10वटा लक्ष्यहरू छन्। यसमा चाहिँ तपाईँले राष्ट्रिय के अरे 16th योजना एकछिन हेर्नु होला, 10वटा चाहिँ यसमा सुशासनका लक्ष्यहरू चाहिँ दिएको छ। सुशासनका तपाईँको चाहिँ समृद्धिका चाहिँ लक्ष्य यिनीहरूले चाहिँ तोकेको छ, त्यो हिसाबमा 16औं योजना छ, हेर्नु होला। अब 11मा छ which of the following is provided by sucker. अब यो के हो, हर्टिकल्चर क्वेसन आएछ है, हर्टिकल्चर क्वेसन आएछ। Which of the following is propagated by sucker भन्ने छ। 10वटा, ओके 10वटा भइ नै हाल्यो, त्यो हार्ड एन्ड फास्ट तपाईँले पढेपछि भन्ने कुरा हो। ल अब यसमा चाहिँ ट्युबरोज, ग्ल्याडियोलस, म्यारिगोल्ड, क्राइसेन्थेमम भन्ने छ। यो चारवटा चाहिँ के भन्छ, 1 2 3 4वटा तपाईँको चाहिँ बालीहरू हुन्, के अरे फुलहरू हुन्, पुष्प के फुलहरू हुन्। के छ यसको एन्सर ल भन्नु होला। के भन्नुभयो, कसैले पनि के भन्नुभयो, ठिक छ, के भन्नुभएको छ। गणेशजीले त छोडि नै सक्नुभएछ। लाइभमा सकभर बस्नु होला है, काम लाग्छ, सकभर नछोड्नु होला। मैले छिटो गरिरहेको छु, त्यही भएर धेरैजनाले छोड्नु पनि भइरहेछ, that's fine है। अब यसमा चाहिँ तपाईँको which of the following is provide suckers, सकर्समा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि सकर्समा चाहिँ क्राइसेन्थेमम, यसको एन्सर चाहिँ तपाईँले क्राइसेन्थेमम हान्नु होला। अब ट्युबरोजको कुरा गर्ने भने कटिङहरूबाट होइन विशेष गर्नु सकिन्छ। ग्ल्याडियोलसमा त कोम यसको गानोबाट कोर्मेल्सहरूबाट गरिन्छ होइन। मेरिगोल्डबाट अनि कटिङ अनि यसको चाहिँ सिडहरूबाट गरिन्छ, प्रायः यसको सिडबाट गरिन्छ यसबाट होइन। अब यसमा चाहिँ डिभिजन गरेर सकर्सहरूबाट गर्न सकिन्छ। यसको एन्सर चाहिँ यहाँ माथि सकर्सबाट कसलाई प्रोपागेट गरिन्छ भनेको, त्यसैले यो भयो एन्सर। यो कुरा तपाईँले हेर्नु होला है त। यसमा चाहिँ बल्ब रहेछ है, ट्युबरोजमा चाहिँ कटिङभन्दा बल्ब बेसी यसले चाहिँ सो बल्बहरू हुँदो रहेछ ट्युबरोज। अब यो कस्तो कस्तो हो यसो फुलहरू हेर्नु न है। ट्युबरोजमा बल्ब, ग्ल्याडुलसमा कम्सहरू, मेरिगोल्डमा कटिङ्सहरू, सिडहरू, क्राइसेन्थेमममा तपाईँले गर्न सक्नुभयो सकर्सबाट होइन। यसको एन्सर के हो? सकर्स भयो। अब 12मा जाउँ। यदि बिरुवा 3.5 3.5 दूरीमा लगाइयो भने षट्कोणाकार विधिमा प्रति हेक्टर कति बिरुवा अट्दछ? यसको एन्सर कसरी भन्ला? अब यसको एन्सर चाहिँ किमा चाहिँ यसले सी मानेको छ है, किमा यसले सी मानेको छ, तर यो क्वेसन चाहिँ अलिकति रङ छ। यो 3.5 भन्दा पनि यो मान्नको लागि 6.5 समथिङ हुनुपर्छ रहेछ है। क्वेसन अलिकति यो रङ छ। अब यसमा चाहिँ तपाईँले नम्बर अफ प्लान्ट निकाल्ने हो होइन, नम्बर अफ प्लान्ट जस्तो नम्बर अफ प्लान्ट कति लाग्छ त प्रति हेक्टरमा भन्ने हो। अब त्यसको लागि त अब हामीले सामान्यतया area upon RR into PP होइन, यो फर्मुला राख्यौँ भने यो चाहिँ निकाल्न सक्छौँ। अब षट्कोण आकारमा चाहिँ अलिकति तपाईँ यसका चाहिँ विभिन्न भुजाहरू हुने भएको भएर यसमा चाहिँ अलिकति फरक पनि पर्न सक्छ पर्न चाहिँ होइन, तर टेन्टेटिभली हामीले हिसाब गर्दाखेरि स्क्वायरको 15% चाहिँ बिरुवा चाहिँ अटाउँछ भन्यो भने यसरी निकाल्न सक्थ्यौँ हामीले। तपाईँको अप्सन र यो हेर्दाखेरि चाहिँ अलिकति तलमाथि भएको चाहिँ यो क्वेसन रङ छ होइन, यसरी चाहिँ हामी निकाल्न सक्छौँ। यो क्वेसन रङ भएको हुनाले म यसमा अहिले डिल गर्न चाहदिनँ। यसको एन्सर चाहिँ यसले मानेको छ यो, तर यो 6.5 समथिङ हुने त्यो हुन आउँछ। अब यसको तपाईँले नम्बर अफ प्लान्ट बिरुवा कति अटाउँछ भन्ने थाहा पाउनुको लागि चाहिँ area upon RR into PP। अब यसको युनिट चाहिँ एउटै हुनु पऱ्यो होइन, मिटर स्क्वायर हो कि अथवा चाहिँ के हो त हेक्टर हो के हो, युनिट चाहिँ यसको एउटै हुनु पऱ्यो। त्यसरी चाहिँ हामीले निकाल्न सक्छौँ। 12मा यो क्वेसनै रङ छ। ल 13मा स्याउको सबैभन्दा प्रचलित र सफल वानस्पतिक कुन हो त भन्ने कुरा छ है। 13मा अब तपाईँको यो अस्ति नै पनि मैले धेरैपटक भनिसकेको अवस्था छ, टेम्परेट फ्रुटहरूको लागि विशेष गरेर ग्राफ्टिङ गरिन्छ टेम्परेट फ्रुटहरूको लागि है। मैले एउटा दुईवटा कुरा चाहिँ भन्दै जान्छु, तपाईँको नोट गर्नु होला। टेम्परेट फ्रुटको लागि टिएमपिआरएटी टेम्परेट फ्रुटहरूको लागि चाहिँ प्रायः जसो ग्राफ्टिङ गरिन्छ होइन। अब स्याउको केसमा हो भने त अब टङ ग्राफ्टिङ, अब हामीसँग हुने धेरै टेम्परेट फ्रुटमा चाहिँ टङ नै फेभर भइरहेको छ भन्ने कुराहरू हो है, टङ ग्राफ्टिङ है। कटिङको केसमा तपाईँले कटिङको केसमा कुरा गर्ने भने लहरा जाने भाइन क्रपहरू अथवा लहरा जानेहरू के, लहरा जानेहरूको चाहिँ भाइन क्रप, यो तरकारीको कुरा होइन, यो बालीहरूको जस्तो अब भाइन मुनिको ग्रेप भाइनहरू होइन, किवीहरू पनि जान्छ नि होइन, यस्तोहरूमा चाहिँ कटिङहरूको चाहिँ अलिकति विशेष गरिएको रहेछ है। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुहोला। त्यो भाइन क्रपहरूमा पनि त्यस्तो खालको हुन्छ। ल यसको अब गुठी बाँध्नेहरू एयर लेयरिङको कुराहरू लिचीहरूमा हामीले गरिरहेको हुन्छौँ होइन, लिचीहरूमा यिनीहरूमा एयर लेयरिङ गवामा पनि छ, एकदमै प्र्याक्टिस लिचीमा पनि छ त्यो खालको कुरा। स्याउको चाहिँ अब के भयो त यहाँ टङ ग्राफ्टिङ। ल 14को टमेटो is a के भेजिटेबल भन्ने रहेछ, tomato is dot dot vegetable भन्ने रहेछ। अब यो एकदमै युनिभर्सल, एकदमै खालि क्वेसन आइरहेको क्वेसन हो, यो डे न्युट्रल हुन्छ, यसमा धेरै केही गर्नु पर्दैन। यो चाहिँ के हो त भन्दा टमेटो प्रायः तपाईँले एउटा यसमा पनि भने मैले फल खाने बालीहरू प्रायः डे न्युट्रल हुन्छन्, डे न्युट्रल हुन्छन् है फल खाने बालीहरू। अब तपाईँले फेरि यहाँ सर्ट डे पनि हुनसक्छ है, लेन्थको आधारमा प्रायः जसो फल खाने बालीहरूमा चाहिँ तपाईँको सर्ट डे डे न्युट्रल भनेर चाहिँ हामीले मानिरहेको हुन्छौँ। यस्तो खालको बालीहरू प्रायः डे न्युट्रल बालीहरू तपाईँले मार्केटमा पुरै सिजनहरूमा चाहिँ पाइरहनुहुन्छ। तपाईँ मार्केटमा वर्षभरि पाइरहने नर्मल्ली पाइरहने तरकारीहरू प्रायः डे न्युट्रल चाहिँ हुन्छन्, त्यो कुरा तपाईँले ख्याल गर्नु होला। अब 15 छ क्याल्किफ्युज फ्रुट कुन हो भन्ने छ, क्याल्किफ्युज फ्रुट कुन हो भन्ने छ। 14को सी भन्नुभएको छ गोविन्द भूषालजीले है। ओके 14को सी थियो अघिको, ओके 14को ल त्यो भइहाल्यो। टमेटो चाहिँ डे न्युट्रल हो होइन। क्याल्किफ्युज फ्रुट कुन हो भन्ने छ तपाईँको चाहिँ यो यसमा के छ 15को के छ ल भन्नु त, यसमा छु टिकाजीले बनाना भनेर देखाइदिनु भएछ ल है। ल ओके यसमा पनि अब क्याल्किफ्युज भनेको चाहिँ अलिकति अल्कलाइन के, अलिकति अल्कलाइन क्याल्सियमको कुरा आउँछ, सिएल छ नि त, सिएल सिएल सिआइएम क्याल्सियम सिएलसिआई क्याल्सियम अलिकति बेसी तपाईँको चाहिँ भने अल्कलाइन स्लाइटली अल्कलाइन हुने कुन हो त माटोमा हुने यस्तो खालकोलाई चाहिँ हामीले क्याल्किफ्युज भन्दा रहेछ। अब त्यसमा म्याङ्गो तपाईँको सिट्रस गवाहरू चाहिँ अलिकति एसिडिक स्लाइटली एसिडिक मन पर्ने यो बनाना, त्यसैले यसको एन्सर हुन्छ क्याल्किफ्युज भनेर चाहिँ हामीले बनानालाई मान्छौँ। यस्तो खालको प्रश्नहरू पनि हेर्नु होला, कहिलेकाहीँ आइरहेको हुन्छ। क्याल्किफ्युज, क्याल्सियमको मात्रा अलिकति लिने खालको। अब 16 नम्बरमा जोडा मिलाउनुहोस् छ, granulation, black tip, fruit cracking, pink blush भन्ने छ है। अब जोडा मिलाउनु पर्यो। अब कतिपय हामीले सुनिराखेकै हुन्छौँ, कतिपय सुनिराखेकै हुन्छ। यस्तो जोडा मिलाउने आयो भने अलिक कुनै कुनै नसुनिरहेको हुन्छ। मैले चाहिँ यहाँ तिनवटा अलिक बढी सुनेको थिएँ, अझ एउटा पिङ्क ब्लस भन्ने अलिक कम सुनेको थिएँ। अब हामीले चाहिँ यहाँ गर्दाखेरि जस्तो ब्ल्याक टिप म्याङ्गोमा हामीले धेरै सुनिरहेकै, फ्रुट क्र्याकिङ केमा सुनिरहेको हामीले? टमेटोमा रेडिकल र भर्टिकल दुइटै सुनिरहेको होइन। अब त्यो ग्रानुलेसन मैले सुनिरहेको भएर यो भयो होइन। अब यसरी हेर्दाखेरि चाहिँ ग्रानुलेसन 1 को 2, 1 को 2 कुन छ? ए को 2, ए को 2 एउटा मात्र रहेछ, अनि बीको 1 रहेछ, यसो भने बीको 1, सीको के रहेछ? 4 रहेछ, डीको 3 रहेछ, डीको चाहिँ तपाईँको सी रहेछ, पिङ्क ब्लस होइन। यसरी चाहिँ विभिन्न खालको चाहिँ यो यिनीहरूको चाहिँ के त यतापट्टि डिसअर्डरहरू होइन, उतापट्टि चाहिँ तपाईँको त्यो कमोडिटी दिएको रहेछ। अब यो चाहिँ तपाईँले ब्ल्याक टिप त्यो सामान्यतया देखिरहेको फ्रुट क्र्याकिङ पनि। अब ग्रानुलेसनको कुरा गर्ने तपाईँले चाहिँ के हो त भन्दाखेरि भित्रपट्टि राम्रोसँग त्यो के भन्छ बियाहरू र त्यसको चाहिँ फ्लेसी पार्ट चाहिँ तपाईँको अलिकति नमिले खालको जस्तो देखिने, यो ग्रानुलेसन भन्ने हुन्छ यसमा। त्यो चाहिँ सिट्रसमा प्रायः देखिरहेको हुन्छ है। र यसरी चाहिँ यो यसको के रहेछ त भन्दा डी यसको एन्सर रहेछ। डी चाहिँ एन्सर के भयो त भन्दाखेरि 16को डी, के 16को डी, ल 16को डी तपाईँहरूको मिल्यो है त। ल ओके, 16को डी भयो। त्यसपछि 17को हेर्नु त, संरक्षित संरचना अनुसार बनाइने सेड नेट हाउसको मुख्य उद्देश्य के हो त? किरा बढाउने, प्रकाश कम गरेर ताप नियन्त्रण गर्ने, पानी बढाउने, मलको प्रयोग बढाउने। अब तपाईँको यहाँनिर के छ भन्दाखेरि सेड नेट भन्ने छ, सेड नेट भन्ने छ। सेड भनेको त अलिकति तपाईँको छारी दिने भन्ने कुरो होला होइन। छारी दिने भन्ने कुरो कसले गर्नु, छारी दिएर के हुन्छ त भन्दाखेरि तपाईँले आफै हेर्नु, प्रकाश कम गरेर ताप नियन्त्रण गर्ने सेड नेट होइन। सेड नेटहरूले चाहिँ त्यस्तो गराएको हुन्छ, हो कि नै? यो कुरा चाहिँ तपाईँले संरक्षित संरचनामा भने सेड नेट हाउसको मुख्य उद्देश्य के हो भन्दाखेरि सेड नेट भनेको छार दिनको लागि बनाउने सेड नेट है, त्यस्तो खालको नेट होइन। त्यसले चाहिँ प्रकाश कम गरेर ताप नियन्त्रण गर्छ। त्यसैले 17को के हुने भयो त? बी हुने भयो है। यसमा पनि खासै धेरैजनाले एन्सर बी नै भनिरहनु भएको छ। ल ठिक छ, यसमा बी भयो। अर्को छ 18। 18मा सामान्यतया म्युरेट अफ पोटास कुन बालीमा प्रयोग गरिँदैन भन्छ? फलफुल बाली, अन्न बाली, कोसे बाली, लहरे बाली होइन। यो पनि इम्पोर्टेन्ट क्वेसन छ, यसो ख्याल गर्नु होला, कहिलेकाहीँ एक्जाममा आउँछ है। के छ यसको एन्सर ल भन्नु त? अब यसमा पनि धेरै कुरा भयो, यो पनि इम्पोर्टेन्ट क्वेसन छ। सामान्यतया म्युरेट एमओपी चाहिँ हामीले केलाई रेकमेन्ड गरिन्न भन्ने सन्दर्भमा चाहिँ प्रायः जसो चाहिँ एमओपी चाहिँ लहरे बालीहरूलाई चाहिँ रेकमेन्ड नगर्ने भनेर भनिन्छ है। एमओपी म्युरेट अफ पोटास। अब अस्ति नै पनि एउटा केमा थियो, ग्रेपमा पनि म्युरेट अफ पोटासको कुरा हुन्छ, आलुहरूमा तिनीहरूमा पनि म्युरेट अफ पोटास कम प्रयोग गर्ने भन्ने कुराहरू हुन्छ होइन। पोटासियम क्लोराइड, यसमा क्लोराइड हुने भएको भएर क्लोराइडको मात्राले क्लोराइड भन्नुहुन्छ नि, पोटासियम क्लोराइड, यो क्लोराइडले चाहिँ यिनीहरूसँग रियाक्सन गरेर त्यसले चाहिँ क्षति पुर्याउने खालको, अलिकति नोक्सानी पुर्याउने खालको हुन्छ। त्यसले लहरे बालीहरूमा चाहिँ त्यो चाहिँ सामान्यतया सिफारिस कम गरिन्छ, किनभने त्यसले त्यो खालको बालीहरूमा चाहिँ क्लोराइडको कारणले गर्दा विभिन्न खालको चाहिँ समस्या निम्ताउन सक्ने, रियाक्सन गर्न सक्ने सम्भावना हुन्छ है। त्यसपछि आएर 19, तल दिएका मध्ये माटोको बुनोट केले जनाउँछ त भन्ने कुरा छ है। यो अब सोइलको प्रश्न आएछ है, सोइलको प्रश्न आएछ। म तपाईँको एन्सर हेर्छु होइन, सी भन्नुभएको छ, के को सी भन्नुभयो थाहा भएन। ओके, 14 बोय 14मै हुनुहुन्छ होइन। ल धेरै टाइम म तपाईँहरूको किल गर्दिनँ, के के कुराहरू भन्छु तपाईँहरूले ख्याल गर्नु होला है। अब यो माटो क्वेसन छ, माटोको बुनोट भन्ने हुन्छ, एउटा बनोट भन्ने हुन्छ, एउटा बुनोट हुन्छ, बनोट एउटा हुन्छ, अर्को हुन्छ बुनोट। बुनोट भन्ने चाहिँ यहाँ बुनोट नै भनेको छ। बुनोटमा तपाईँले ख्याल गर्नु होला, स्यान्ड, सिल्ट र क्ले, एसएससी भन्छ यसलाई, स्यान्ड, सिल्ट र क्ले, एसएससी है, एसएससी, एसएससी सम्झिनुहोस्, एसएससी, एसएससी भनेको बुनोट हो। एसएससी यो बुनोटलाई अङ्ग्रेजीमा टेक्सचर भन्छ। एसएससी, एस स बढी भयो एस र टी सम्झिन सजिलो, सम्झिने हो यिनी गरी गरेर। Sand, silt, clay, SSC, texture. अब बुनोट भनेको स्ट्रक्चर हो, एसटिआरयुसिटिआर, स्ट्रक्चर कस्तो कस्तो छ त भन्ने कुरा, कुनै चाहिँ त थाली आकारको हुन्छ, कुनै चाहिँ होइन अलिकति बढी मलिलो त्यसको फोलो हुन्छ होइन, यस्तो प्रकारको भयो। कुनै ब्लकको हुन्छ, ब्लकी आकार होइन, क्रम्बी आकारहरू हुन्छ यसरी। अब तपाईँ बुनोट भन्ने बित्तिकै बुनोट कुन हो त भनेपछि स्यान्ड सिल्ट क्ले हो। अब यसमा जे दिएको छ त्यही गर्नु होला, स्यान्ड यसको चाहिँ के हो त भन्दाखेरि एन्सर हो होइन। तपाईँ के के कुराहरू कन्सेप्ट थाहा पाउनुपर्छ क्या। ओके, थाहा पाउनु भइरहेछ। टिका साइजीले धेरैवटा भन्नु भइसक्यो, ल ठिक छ, टिका साइजीले है। ल ओके, 20 को अब हेर्नु है, जैविक फर्टिलाइजरको रूपमा कुन मललाई चिनिन्छ भन्ने छ। FIM, BGA, compost and green manure भन्ने छ। फटाफट एन्सर भन्नुहोस्, फटाफट चाहिँ म तपाईँको चाहिँ गराइरहेको छु है, फटाफट गराइरहेको छु, फटाफट एन्सर भन्नु होला। ल जैविक मल, अब एफआइएम तपाईँलाई थाहा नै छ, फार्म यार्ड म्यानर गोठे मल हो। बिजिए ब्लू ग्रिन अल्गी भन्ने अल्गी हो, यो एक प्रकारको झ्याउ हो, अल्गी हो होइन। कम्पोस्ट भनेको हामीले पात पतिङ्गरहरू सडाएर गलाएर बनाउने भयो। हरियो म्यानर भनेको इन्स्टिट्युट र एक्सिट्यु बाहिरबाट अथवा बाहिरबाट ल्याएर अथवा त्यही ठाउँमा होइन त्यो खालको चाहिँ बालीहरू उत्पादन गरेर त्यसलाई चाहिँ मलको रूपमा प्रयोग गर्ने भनेको चाहिँ हरियो मल भन्ने भयो। अब जैविक भन्ने बित्तिकै जीवनसँग रिलेटेड हुन्छ। अब यो एफआइएम गोठे मल हो, त्यसले चाहिँ त्यसको गोबर मूत्रबाट कम्पोस्ट मल कुहाएर बनाइन्छ। ग्रिन म्यानर पनि तपाईँको चाहिँ के त भन्दाखेरि हामीले त्यसलाई इन्कर्पोरेट गरेर बनाउँछौँ भने जैविक मलको रूपमा प्रायः यसलाई BGA blue green algae, BLU GREN algae. अब यसले नाइट्रोजन फिक्सेसनको कुराहरू पनि गरेर हुन्छ है, नाइट्रोजन फिक्सेसन गर्ने कामहरू पनि यसले गर्छ भनेर भनिन्छ। अब यो चाहिँ धानमा विशेष गरेर ब्लू ग्रिन अल्गीहरू युज गरिन्छ ग्रिन म्यानरको रूपमा भनेर पनि भनिन्छ। यो कुरा तपाईँले ख्याल गर्नुहोला। लवदीपजी अस्ति पनि देखाएको थिएँ, आज पनि देखेँ। कल्पना बस्यालजीलाई मैले अस्ति नोटिस गरेको थिइनँ, आज नोटिस गरेँ है। बी भन्नुभएको छ। ओके, यसको एन्सर के भयो त? बी भयो। 20 को के भयो त? बी भयो। ल त्यसपछि अब 21 एलिजा विधिको प्रयोगद्वारा योभन्दा अगाडि आलुमा यो क्वेसन आएको थियो, तपाईँहरूले इक्जाम दिनुभएको थियो भने एलिजा विधि भनेको यो चाहिँ एक प्रकारको चाहिँ तपाईँको चाहिँ विधि हो, जसले चाहिँ विभिन्न प्रकारको चाहिँ के त भन्दाखेरि रोग किरा के छ भनेर आइडेन्टिफाई गर्नको लागि चाहिँ यसले गर्छ। अब यो केले के पत्ता लगाउन चाहिँ यसले काम गर्दैन त भन्ने कुरा हो है। अब एलिजा विधिले के गर्नु काम गर्दैन त भन्ने सन्दर्भमा चाहिँ भाइरस पत्ता लगाउन एलिजा विधिको काम हुन्छ, भाइरसमा हुन्छ। त्यसपछि आएर ब्याक्टेरियामा पनि हुन्छ। अब आलुको हामीले कुरा गर्दा ब्याक्टेरियल विल्टको कुराहरू गरेर ढुसीमा पनि यसले हुन्छ। बाँकी रह्यो भाइरोइड। भाइरोइड भन्ने चाहिँ एक प्रकारको प्याथोजनहरू, यो प्याथोजनहरू पत्ता लगाउनको लागि चाहिँ के त भन्दा एलिजा विधिको चाहिँ प्रयोग गर्न सकिँदैन भन्ने हो। 20 को के हुने रहेछ त्यसैले भन्दाखेरि 20 को चाहिँ तपाईँको सी भाइरोइड भन्ने हुँदो रहेछ है, भाइरोइड भन्ने हुँदो रहेछ। यो कुरा तपाईँले ख्याल गर्नु होला। भाइरोइड भन्ने के हो, 20 हो कि 21 हो? यो 21 रहेछ है, भाइरोइड भन्ने रहेछ। यसको चाहिँ के रहेछ त भन्दाखेरि सी भाइरोइड पत्ता लगाउनु एलिजा, ढुसी पत्ता लगाउन, भाइरस पत्ता लगाउन र ढुसी पत्ता लगाउनु गरिन्छ, भाइरोइड पत्ता लगाउने हो गरिँदैन भन्ने कुरा हो है। र त्यसरी 22 मा छ loose smut of wheat is cause by. अब यसमा चाहिँ तपाईँको कजेटिभ एजेन्ट दिएको छ, तपाईँले चाहिँ पढ्नु भएको छ भने याद हुन्छ, नत्र भने हुँदैन, ख्याल गर्नु है। अब तपाईँको चाहिँ तलबाट हेराउँछु यसमा मैले फाइटोप्थोरा तपाईँले सुनिरहेको हुनुपर्छ, ब्लाइटमा तपाईँको कुरा आउँछ फाइटोप्थोरा इन्फेस्टेन्स होइन, late blight of potato Phytophthora इन्फेस्टेन्सको कुरा आउँछ। एस्परजिलस पनि तपाईँले सुन्नु भइरहेको होला, एस्परजिलस मलाई लाग्छ सुन्नु भइरहेको होला। यो चाहिँ तपाईँको भण्डारण गर्ने अनाजहरूमा चाहिँ आक्रमण सङ्क्रमण गर्ने खालको एक प्रकारको चाहिँ ढुसी हो यो। पक्सिनिया पनि तपाईँले चाहिँ याद गरिरहनु भयो होला, पक्सिनिया होइन, पक्सिनिया भनेको चाहिँ अब तपाईँको रस्टको कुरा हो, रस्ट है। रस्टमा चाहिँ तपाईँले यसो याद गर्नुभएको छ भनेदेखि चाहिँ तपाईँले याद गर्नुभएको होला पक्सिनिया होइन, पक्सिनिया ट्रिटिकी ग्रामिनिस विभिन्न प्रकारको तिनवटा प्रकारको हुन्छ। अब लुज स्मट अफ विट भन्ने बित्तिकै उस्टिलागो ट्रिटिकी, अब विटै भनेको भयो ट्रिटिकी भयो, उस्टिलागो चाहिँ यसको चाहिँ जेनस तपाईँको चाहिँ भइरहेको हुन्छ, ख्याल गर्नु होला। Loose smut of wheat is cause by के त भनेर भन्दाखेरि चाहिँ उस्टिलागो भयो, ट्रिटिकी भयो। अब पक्सिनियाले रस्टको कुरा गरेको, रस्टको कुरा हुन्थ्यो होइन, अब स्टोरेज फङ्गीको कुरा हुन्थ्यो। फाइटोप्थोरा भनेको लेट ब्लाइट, LBP late blight of potato भन्यो भने चाहिँ फाइटोप्थोरा इन्फेस्टेन्स भन्छ। अब फाइटोप्थोरा लेट ब्लाइटसँग रिलेटेड भयो। अब यसको एन्सर चाहिँ के भयो त? ए भयो है। 22 को के भयो? ए भयो, ख्याल गर्नु होला। 23 को कुन समूहको विषादी खरिदका लागि बाली संरक्षण अधिकृतको सिफारिस आवश्यक हुन्छ भन्ने एउटा इम्पोर्टेन्ट छ क्वेसन है। प्लान्ट प्रोटेक्सनमा छौँ हामी। कुन समूहको विषादी खरिदका लागि प्लान्ट प्रोटेक्सन निरीक्षकको चाहिँ आवश्यक छ भन्ने कुरा। अब तपाईँले यसलाई चाहिँ जीवनाशक, मैले तपाईँहरूको एन्सर हेर्नको लागि खासमा यता मोबाइल समातेको, मलाई जरुरी छैन, कसै कसैले भनिरहनु भएको छ है। जीवनाशक विषादी व्यवस्थापन ऐन 2076 बनिसकेको छ, यो सल्लाहको भइरहेको छ अहिले 2076 जीवनाशक विषादी व्यवस्थापन ऐन। अब यसमा चाहिँ के त भन्दाखेरि बाली संरक्षण अधिकृतलाई चाहिँ बाली निरीक्षकको रूपमा, बाली संरक्षण निरीक्षकको रूपमा चाहिँ तपाईँको चाहिँ के त भन्दा बाली निरीक्षकको रूपमा हैन तोकिने व्यवस्था छ हैन। त्यो व्यवस्था अनुसार चाहिँ अब हामीले के हुन्छ त भन्दा विभिन्न प्रकारको विषादीहरू हुन्छ मार्केटमा, त्यसलाई चाहिँ के त भन्दा उसले नै बाली निरीक्षकले नै चाहिँ उसले चाहिँ सिफारिस गर्नुपर्ने हुन्छ। त्यस्तो खालको विषादी कुन हो त भन्ने हो। अब एफएओले विभिन्न प्रकारमा यसलाई वर्गीकरण गरेको छ हैन, कडा कम कडा भनेर, अनि त्यो आधारमा चाहिँ कुनलाई हो त भन्ने कुरा। सामान्यतया हरियो ट्याग भएको विषादीहरू चाहिँ प्राविधिकले सिफारिस गर्छ। सामान्यतया सामान्य प्राविधिकले चाहिँ हरियो ट्याग भएको विषादीहरू गर्छ। तर अब यस्तो खालको चाहिँ विषादीहरू चाहिँ के त भन्दाखेरि यसमा अब तपाईँले हेर्नुभयो भने आइबी प्रकारको विषादीहरू चाहिँ अलिकति यिनीहरू चाहिँ कडा हुन्छन्। कडा हुने भएको भएर यसलाई चाहिँ सिफारिस गर्नको लागि चाहिँ बाली संरक्षण अधिकृतको चाहिँ के त भन्दा सिफारिस चाहिन्छ, नत्र भने गर्न पाइँदैन भन्ने कुरा। अब यो निरीक्षकको कुरा चाहिँ व्यवस्था गरे बमोजिम आइबीको के त भन्दाखेरि यो चाहिँ गर्नुपर्छ भन्ने कुरा यसको एन्सर ए हुने हो। अब 24 को अहिंसा रेशमको रूपमा कुन रेशमलाई चिनिन्छ भन्ने छ। अहिंसा रेशम कति नम्बर हो यो? 24 है। 24 तपाईँले हेर्नुभयो भने 24 मा हेर्नु त, 24 मा के छ भन्दाखेरि अब यहाँ रेशम त चारवटा रहेछ, मुगा रेशम, तसा रेशम, एरी रेशम र किम्बु रेशम। अब यो रेशमहरूको नामाकरण चाहिँ उनीहरूले कुन प्रकारको बालीको चाहिँ फिडको रूपमा खान्छन् र जीवनयापन गर्छन् भन्नेसँग रिलेटेड हो होइन। त्यो आधारमा चाहिँ हामीले यसलाई चाहिँ भनेर भनिरहेको हुन्छौँ होइन। जस्तो सालहरू खान्छ कसैले, कसैले किम्बु खान्छ, कसैले एरीहरू खान्छ यसरी होइन। अब अहिंसा रेशम भनेको चाहिँ कुनलाई भनिन्छ त भन्ने कुरा है। अहिंसा रेशम अब तपाईँ इम्पोर्टेन्ट छ, तपाईँहरूले चाहिँ लाइभ हेरिरहनु भएको छ भने यो पनि इम्पोर्टेन्ट छ जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ अहिंसा रेशम भनेको एरी रेशमलाई भनिन्छ। अब अहिंसा भनेको के हो त भन्दाखेरि अब यो अरू अरू रेशमको हामीले कुरा गऱ्यौँ भने के अरे किम्बु अनि यिनीहरूको कुरा गरियो भने चाहिँ यसको पुरै पार्ट चाहिँ के हुन्छ, क्लोज हुन्छ, कोकुन। यसको कोकुन चाहिँ चारैतिरबाट चाहिँ के हुन्छ त यसरी कोकुनभित्र, यो बाहिरबाट चाहिँ यस्तो कोकुनभित्र बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो कोकुनलाई चाहिँ तपाईँको चाहिँ के त बाहिरको यो हामीले यहाँबाट सिल्क निकाल्नुको लागि यहाँभित्र भएको जुन चाहिँ त्यो रेशम किरा छ त्यसलाई चाहिँ मार्नुपर्ने हुन्छ, डिस्ट्रोय गर्नुपर्ने हुन्छ, मार्नुपर्छ। तर एरी रेशममा के हुन्छ भन्दा एउटा यसको भाग चाहिँ, एउटा भाग यो तलपट्टिको भाग चाहिँ यसरी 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 यो तलपट्टिको भाग जुन छ त्यो भाग चाहिँ यसको चाहिँ के छ खाली हुन्छ। यो तलपट्टिको भाग यसको खाली हुन्छ कि यो होइन, यसरी यस्तो यस्तो भयो, यस्तो यस्तो भयो होइन, यो चाहिँ खाली हुन्छ। यसलाई नमारिकन हामीले रेशम निकाल्न सक्छौँ त्यसबाट होइन, रेशमी धागो निकाल्न सकिन्छ। त्यसैले गर्दा यो एरी रेशमलाई चाहिँ के भनिन्छ त भन्दाखेरि अहिंसा रेशम भनेर पनि भनिन्छ है। यो कुरा चाहिँ एकदमै ख्याल गर्नु होला। अहिंसा रेशम कुन रहेछ त भन्दाखेरि कुन रहेछ, अहिंसा रेशम कुन रहेछ है। यो चाहिँ एकदमै नयाँ नयाँ क्वेसन हो यो, तपाईँले चाहिँ ख्याल गर्नु होला। अहिंसा रेशम भनेर कुनलाई भनिन्छ त भन्दा एरी रेशमलाई। किन एरी? यसको कोकुन चाहिँ एक भागबाट चाहिँ यो के हुन्छ त भन्दा खाली हुन्छ, त्यसरी त्यहाँभित्र भएको किरालाई मार्नु पर्दैन, नमारेर त्यसको बाहिर कोकुन निकालेर चाहिँ त्यो गर्न सकिन्छ भन्ने कुरा हो। एरी रेशममा त्यो कुरा हुन्छ, ख्याल गर्नु होला। 25 मसरुम डिकसँग सम्बन्धित च्याउ कुन हो भन्ने छ। त्यो पनि अलिकति पुरानै क्वेसन हो होइन। मसरुम डिकसँग सम्बन्धित कुन च्याउ छ त? अब कन्ने च्याउ अब यो परालमा उमार्छौँ प्रायः छ हामीले, यसमा चाहिँ तपाईँको त्यो प्लास्टिकमा पराल भरेर चाहिँ हामीले गरिरहेको हुन्छौँ। सिताके च्याउमा हामीले कम्पोस्ट तयार गर्छौँ। कम्पोस्ट तयार गरिसकेपछि त्यसमा चाहिँ हामीले चाहिँ उमार्ने हो। अर्को छ रातो च्याउ। रातो च्याउ गाइनोडर्मा भनेर भन्छ यो च्याउलाई। अब यो च्याउ गाइनोडर्मा चाहिँ कस्तो हुन्छ भन्दाखेरि उमार्नको लागि सानो सानो मुढाहरू चाहिँ यसरी चाहिँ बनाइन्छ, मुढाहरू, त्यो मुढाहरूमा चाहिँ उमारिन्छ होइन, त्यस्तो खालको। सीताके च्याउ, ओके, सीताके काठमा उमारिने हो यो। मैले के कम्पोस्ट भनेको काठमा होइन, त्यसपछि आएर चाहिँ काठमा यसरी चाहिँ भइरहेको हुन्छ। गोब्रे च्याउ चाहिँ हो तपाईँको, गोब्रे च्याउ चाहिँ तपाईँको के हो त भन्दा कम्पोस्टको कुरा हुन्छ, कम्पोस्ट मल, केसिङको कुरा गर्छौँ नि हामीले होइन, केसिङ टर्मिनोलोजी गोब्रे मलमा होइन, कम्पोस्टको कुरा। सिताकेमा त अब काठ होइन, उत्तिसको काठहरूको कुरा गर्छौँ, त्यसमा चाहिँ अलि लामो चाहिँ लगहरू हुन्छ होइन, तर रातो च्याउमा सानो सानो यसरी सानो सानो लग हुन्छ होइन, यो लगहरू हुन्छ, त्यसमा चाहिँ तपाईँ उमारिन्छ, त्यसलाई मसरुम डिस्क भनेर भनिन्छ। त्यसले यसको एन्सर चाहिँ रातो च्याउ भन्ने हो। अब कन्या च्याउमा पराल होइन, विशेष गरेर धेरै नै उत्पादन हुने च्याउ हो। मलाई चाहिँ बुझ्नु होला, मैले पहिला के भनेको थिएँ त भन्दाखेरि यो प्रश्नलाई मैले फेरि एकचोटि भनेँ है। कन्या च्याउ पराल, रातो च्याउमा यो मसरुम डिस्कसँग रिलेटेड, सीताके च्याउ त यो उत्तिसको काठमा चाहिँ फेभर गर्छ भन्ने कुरा, अरू अरू काठ पनि हुन सक्छन् होइन। त्यसै गोब्रे च्याउ चाहिँ तपाईँ कम्पोस्ट बनाएर केसिङ गर्ने भन्ने हुन्छ, त्यो चाहिँ गोब्रे च्याउमा हुन्छ। अघि मैले भन्दाखेरि तलमाथि भएको थियो, त्यसलाई त्यसरी ख्याल गर्नु होला। 26 नम्बरमा मौरीको पूरक आहारको रूपमा चिनी चास्नीको तयारी गर्दा वर्षायाममा चिनी चास्नीको अनुपात कस्तो हुनुपर्छ भन्ने छ। पानी र चिनी बराबर हुनुपर्छ, एक भाग पानी दुई भाग चिनी हुनुपर्छ, एक तिहाई भाग चिनी पानी हुनुपर्छ र एक चौथाइ भाग चिनी पानी हुनुपर्छ भन्ने हो। के छ यसको एन्सर त भन्नुहोस् त, के होला यसको एन्सर, के होला यसको एन्सर? वर्षायाममा है। अब विशेष गरेर हामीले पूरक आहार कस्तो बेलामा दिने हो त भन्दा जति बेला चाहिँ त्यसलाई चाहिँ कम हुन्छ त्यस्तो बेलामा दिने हो। कम हुने बेलामा दिने भएको भएर कस्तो बेलामा दिने त भन्दाखेरि जति बेला कम, जस्तो वर्षामा कम हुनसक्छ, हिउँदमा कम हुनसक्छ, धेरै गर्मी भयो भने त्यस्तो बेलामा पनि हुनसक्छ, चिनी चास्नी दिनुपर्ने हुनसक्छ होइन। विशेषतः हामीले चाहिँ वर्षायाममा चाहिँ कस्तो पानीको मात्रा त अलरेडी नै त्यहाँ हुन्छ भने चिनी र पानीको मात्रा चाहिँ के गर्नुपर्छ भन्दाखेरि बराबर दिनुपर्छ। यसको एन्सर चाहिँ चिनी र पानी, वर्षायाममा चाहिँ चिनी र पानीको मात्रा बराबर हुनुपर्छ, किनभने पानी त अलरेडी त्यहाँनिर हुन्छ, चिनी त्यही भएर बराबर हुनु पर्यो। तर अन्य अब जाडो गर्मीहरूमा चाहिँ हामीले पानीको मात्रा कम गरेर चिनीको मात्रा बढाउनु पर्ने पनि हुनसक्छ होइन। जाडो गर्मीको बेलामा एक भाग पानी दुई भाग चिनी गराउनु पर्ने हुनसक्छ भने वर्षायाम हुन्छ भने चाहिँ यस्तो खालको पानी र चिनीको मात्रा बराबर गराउनु पर्ने हुनसक्छ। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला है त। यसको एन्सर के हुने भयो? ए हुने भयो। यसको एन्सर के हुने भयो? ए हुने भयो। त्यसो अर्को छ आलुको पुतलीले कुन भागमा फुल पार्दछ भनेर रहेछ। ल यो चाहिँ ठ्याक्कै यस्तो भनेर रहेछ है। आलुको पुतलीले अब विभिन्न किराहरूले विभिन्न भागमा फुल पार्छन् है। खोइ त जुममा पनि साथीहरू भुसाल आरुसीजी आउनुभएछ। 27मा सी पुगिसक्नु, ओके, सबै एकदम फलोमा गरिरहनु भएको टिकाजीले है। ल अब यसमा आलुको पुतलीले कुन भागमा फुल पार्छ भन्ने कुरा प्रायः जसो किराहरूले चाहिँ मान्छेले नदेख्ने गरेर अथवा चाहिँ उनीहरूको लाइफ चाहिँ एक्जिस्ट होस् भनेर चाहिँ त्यो प्रकारले चाहिँ फुल पारिरहेको हुन्छन् कि कुनै पनि किराहरूले आफ्नो सन्तान चाहिँ वृद्धि होस् भन्ने कुरा अरूले शत्रुको आँखा नपरोस् भन्ने तरिकाले गरिरहेको हुन्छन्, त्यस्तो हुन्छ। त्यस्तो अवस्थामा आलुको पुतली चाहिँ आलुको आँखामा चाहिँ त्यो आँख्लाहरूमा चाहिँ जुन आलुको आँख्लाहरू हुन्छ त्यसमा चाहिँ फुल पारिरहेको हुन्छ। यसमा त्यो कुराहरू तपाईँले ख्याल गर्नु होला। कुनै कुनैले अब डाँठमा पातमा जराउनु पार्छ भने आलुको पुतलीले चाहिँ के पार्छ त आलुको आँखामा चाहिँ पारिरहेको हुन्छ, यो कुरा ख्याल गर्नु होला है त। ल अब 28मा छ उत्पादनको दृष्टिले कम उत्पादन गर्ने बिउ कुन हो भन्ने छ। अब यो चाहिँ एग्रोनोमी क्वेसन आएछ तपाईँहरूलाई है। बी भन्नुभएको छ, ओके है। ल तपाईँहरू एन्सर ट्याङ्की ड्याङ भन्ने, एन्सर यहाँ चेक गर्ने होइन, त्यो कुराहरू गरौँ। अहिले मैले फास्ट लिइरहेको छु। रेणु हमालजीले ए भन्नुभएको छ, रेणु हमालले ए भन्नुभएको छ, अहिले भन्नुभयो कुनमा भन्नुभयो I don't know है। ल ओके, अब त उत्पादनको दृष्टिले कम उत्पादन गरिने भन्ने कुरा, धेरै उत्पादन उन्नत बिउ हुन्छ। तपाईँले यहाँनिर भनिहाल्यो उन्नत बिउ एकदम धेरै उत्पादन हुन्छ, किसानलाई चाहिँ डाइरेक्टली वितरण गरिन्छ होइन। अनि त्यसपछि आएर प्रजनन बिउ भन्ने हुन्छ। प्रजनन बिउ भनेको चाहिँ अब तपाईँको कस्तो हो त भन्दाखेरि अब प्रजननको रेखदेखमा उसले नै बनाएको बिउ हो, त्यसैले यो चाहिँ कम मात्रामा उत्पादन गरिन्छ, कम मात्रामा यो बिउ। यसबाट मूल बिउ निकालिन्छ होइन। मूल बिउबाट तपाईँको चाहिँ बल्ल गरेर अन्य अन्य बिउ निकालेर उन्नत बिउ निकाल्ने हो होइन। त्यो हिसाबले हेर्दाखेरि सबैभन्दा कम उत्पादन हुने बिउ चाहिँ कुन हो त भन्दा प्रजनन बिउ हो। टेक्निकल्ली एकदमै गाह्रो पनि यही हो, किनभने यसमा 99 to 100% चाहिँ के हुनुपर्छ त प्युरिटी हुनु, जर्मिनेसनदेखि लिएर जेनेटिकदेखि लिएर सबै हुनुपर्छ यसमा। त्यसले गर्दा त्यो चाहिँ अलिकति बढी निकाल्नुभन्दा कम निकालेर त्यसपछि सन्तान वृद्धि गरेर अरू बिउ निकाल्ने गरिन्छ भन्ने कुरा हो। 28। 29मा नेपालमा एसडब्लुआईको सुरुवात कहिले भएको थियो भने एसडब्लुआई है, एसआरआई त हामी सुनिरहेकै हुन्छ होइन, त्यस्तै एउटा अर्को टर्म पनि छ, एसआरआई त हामी प्रायः सुनिरहेकै हुन्छ। अब एसडिआई भन्ने पनि छ, एसडब्लुआई होइन। एसआरआई भनेको धानसँग रिलेटेड भयो, एसडब्लुआई भनेको सिस्टम अफ राइस इन्टेन्सिफिकेसन भने जस्तै सिस्टम अफ विट इन्टेन्सिफिकेसन भन्ने भयो, यो चाहिँ विटसँग रिलेटेड भयो होइन। नेपालमा कहिले सुरुवात भयो त भन्ने कुरामा अब यसमा पनि तपाईँको के छ भन्दा 2010 काहीँ छ भने यो 2010 हो। यो चाहिँ कैलाली जिल्लाबाट, जिल्ला 2010 होइन, 2010मा चाहिँ यो भएको हो। विश्वमा चाहिँ अब तपाईँले हेर्नु भने चाहिँ 2009मा भएको थियो माली भन्ने देशबाट है, माली भन्ने एउटा देश छ, त्यो देशबाट चाहिँ 2009मा भएको थियो। पछि गएर नेपालमा चाहिँ कैलाली जिल्ला 2010मा भयो। अब यहाँ अरू अरू पनि दिएको छ। 2004 तपाईँले यो पनि मैले राष्ट्रिय कृषि नीति होइन, त्यसपछि डब्लुटिओको कुरा गरियो है, त्यसपछि आएर चाहिँ योसँग रिलेटेड भयो। 2008मा international year of potato, international potato year, बीबाट potato, international potato year 2008मा भएको थियो। यो कुराहरू यसरी याद भयो मैले अहिले, त्यही भएर भनेको है। ल यसो तपाईँले गर्नु। 30को वन्डर क्रपको रूपमा कुन बालीलाई चिनिन्छ भन्ने कुरा है, वन्डर क्रपको बारेमा कुनलाई चिनिन्छ एकछिन हेरौँ। टिकाजी 26, 26, 30को बी भनिसक्नुभयो, कति छिटो है। ल 30को तपाईँको बी नै हो, केही पनि छैन यसमा। वन्डर क्रप भन्ने भटमासलाई चिनिन्छ। मकैलाई मिराकल क्रप, मकैलाई के भनिन्छ? मिराकल क्रप भनिन्छ, चमत्कारी बाली भनिन्छ। त्यस्तै गरेर भटमासलाई चाहिँ तपाईँको वन्डर क्रप भनेर भनिन्छ भन्ने कुरा होइन। धान त स्टेबल क्रप भइहाल्यो। सूर्यमुखी भनेको यो तेलहन बालीमा पर्ने एउटा बाली हो भन्ने कुरा, एराचिस होइन। ल 31मा हेरौँ है, स्याचेरम अफिसिनेरमको क्रोमोजोम सङ्ख्या कति हो भन्ने कुरा। स्याचेरम अफिसिनेरम भनेर थाहा छ पहिला, थाहा होला सबैलाई, उखु भयो होइन। यो उखु, अब उखुमा चाहिँ अब विभिन्न प्रजातिहरू छन्, करिबन 6-7वटा प्रजातिहरू छन् भनेर भनिन्छ होइन उखुहरूमध्ये। त्यसमध्ये चाहिँ ओफिसिनेरम भनेर त हामीले कल्टिभेट गर्ने नै हो, केही वाइल्ड छन् केही चाहिँ यसको छन् होइन। यसको चाहिँ स्याचेरम ओफिसिनेरमको कति हो त भन्ने कुराले सोधेको छ। खै एकछिन एन्सर हेरौँ है। 31को डी भनिसक्नुभयो। ओके, यसमा धेरै कुराहरू चाहिँ त्यही भएर मैले गर्न चाहिनँ। यो 31को डी 880 नै हो। स्याचेरम अफिसिनेरमको चाहिँ के त भन्दा 80 हो। केहीको अरूहरूको चाहिँ तपाईँको यो कुनै न कुनै चाहिँ तपाईँको उसको चाहिँ छ, त्यो हामीले याद गर्न खासै जरुरी छैन। यसै क्वेसन दिएको भएर उखुको चाहिँ अफिसिनेरमको कति छ त 80 छ, यसो ख्याल गर्नु होला है त। अब 32मा बाली चक्रमा घाँस वा दलहन बाली समावेश गरी माटोको उर्वरा शक्ति बढाउन अपनाइने खेती प्रणालीलाई के भनिन्छ है? Layer cropping, guard cropping, synergetic cropping र मल्टी स्टोरी क्रपिङ भनेर भनिन्छ भनेको छ। 32को के हो ल भन्नु त? 32 है। ल अब यसमा चाहिँ के भयो भन्दाखेरि ल भनौँ है त, हेरौँ। मल्टी स्टोरी क्रपिङ भनेको चाहिँ जस्तो यहाँ तल एउटा कुनै बाली लगायो, यहाँ माथि अलिकति बाली, अनि फेरि यहाँ माथि होइन, विभिन्न तहमा बाली लगाउने भनेको के हो त भन्दाखेरि यो मल्टी स्टोरी क्रपिङ हो। सिनर्जेटिक क्रपिङ भनेको चाहिँ कस्तो हो त भन्दाखेरि तपाईँले एउटा कुनै बाली लगाउनु भयो होइन, बाली लगाउनु भयो अनि फेरि अर्को बाली लगाउनु भयो भनेदेखि चाहिँ त्यो के गर्ने त भन्दाखेरि त्यो दुईवटा बाली उत्पादनमा चाहिँ प्राइमेरी पहिला लगाएको बालीले अर्को बालीलाई चाहिँ उत्पादन बढाउनमा चाहिँ मद्दत गर्ने, उत्पादन बढाउनमा चाहिँ मद्दत गर्ने बाली, एनर्जी सिनर्जेटिक के एनर्जी दिनको लागि पहिला लगाएको बालीले दोस्रो लगाएको बालीलाई चाहिँ के गर्ने भन्दा उत्पादन बढाउनमा मद्दत गर्ने, त्यस्तोलाई सिनर्जेटिक भन्छ। अब गार्ड क्रप भनेको चाहिँ अब कस्तो त भन्दाखेरि गार्डको रूपमा के, जस्तो अब तपाईँले एउटा के हुन्छ त अब जस्तो गार्ड क्रपमा तपाईँले दुईवटा बाली सँगसँगै लगाउनु भएको छ, एउटा बाली चाहिँ अलिकति काँडादार छ जसले चाहिँ किराहरूलाई चाहिँ त्यसले ट्र्याप गर्न त्यस्तो खालको मद्दत गर्छ भने त्यस्तो खालको गार्ड क्रपहरू भयो, क्रपिङ भयो होइन। सो ले क्रपिङ भनेको चाहिँ यहाँ दिएअनुसार बाली चक्रमा घाँस वा दलहन बाली समावेश गरी माटोको उर्वरा शक्ति बढाउन चाहिँ अपनाइने तरिकालाई चाहिँ हामीले ले क्रपिङ भनिन्छ। ले क्रपिङ भनेको हामीले दलहना लगाउँछौँ, दलहन बाली लगायो भने माटोको उर्वरा शक्तिसँग रिलेटेड हो। तपाईँ यहाँ झुकिन सक्ने सिनर्जेटिक र लेमा हो। ले चाहिँ माटोको उर्वरा शक्तिको कुरा हो, सिनर्जेटिक चाहिँ दुई दुईभन्दा बढी बाली लगाउँदाखेरि एउटा बालीको चाहिँ सहायताले अर्को बालीको उत्पादन बढ्ने भन्ने कुरा, एउटामा बाली उत्पादन बढ्ने भन्ने कुरा हुन्छ, अर्कोमा उर्वरा शक्ति बढ्ने भन्ने हुन्छ। यसरी चाहिँ यसको एन्सर चाहिँ ए हुने भयो, तपाईँले ख्याल गर्नु पर्यो है त। ल 33, इल्युसिना कोरोकाना बालीको कुन बालीको वैज्ञानिक नाम हो भन्ने छ। यो त के कन्फ्युजन मलाई मेबी हुनु नहोला जस्तो लाग्छ। इल्युसिना कोरोकाना यो चाहिँ तपाईँको कोदो हो। यो अस्ति नै कर्णालीमा जौको आएको थियो, मैले पनि योभन्दा अघि पटक दिइरहेको थिएँ। हडियम भुल्गारी, मकै जिमेज भइहाल्यो, फाफा फ्यागोपाइरम स्कुलेन्टम भइहाल्यो है। फाफा फ्यागोपाइरम स्कुलेन्टम, मकै जिमेज भइहाल्यो, जौको होडियम भुल्गारी भन्ने भइहाल्यो। त्यसपछि कोदोको यहाँ दिएअनुसार इल्युसिना कोरोकाना भन्ने भइ नै हाल्यो। यसरी तपाईँले ख्याल गर्नु होला। ल 34 यसको एन्सर त थाहा भयो नि, कोदो है। त्यो 34मा सूर्यमुखी कुन परिवारको बाली हो, सूर्यमुखी कुन परिवारको बाली हो भन्ने छ। त्यो पनि स्योर एन्सर, त्यति साह्रो गाह्रो छैन। तपाईँले चाहिँ यसरी सूर्यमुखी हेर्नुभयो भने एउटा सिड अर्को यस्तो सिड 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 विभिन्न हुन्छ नि, एउटा मात्र कम्पोजिट टाइपको हुन्छ अरे, धेरैवटा हुन्छ। त्यसैले कम्पोजिटी परिवारको चाहिँ हो, कम्पोजिटी परिवारको। अब लेगुमिनेसी भनेको दलहन बालीहरू, ब्रासेकी भनेको त काउली बन्दाको कुराहरू, मालवेसीमा त के पर्छ, कटन पर्छ होइन, कटनहरू मालवेसीमा परेर हुन्छ। अर्को त्यो तपाईँको लेडिज फिङ्गर हुन्छ नि, यो पनि परिरहेको हुन्छ, तपाईँले ख्याल गर्नु होला मालवेसीमा होइन यिनीहरू। ल 34। 35मा हेर्नुहुन्छ सूक्ष्म अर्थशास्त्र के अध्ययन गर्छ त भन्ने कुरा। अब अर्थशास्त्रको हामीले कुरा गऱ्यौँ भने होइन, सूक्ष्म र माइक्रो र म्याक्रो दुईवटा हुन्छ। त्यसमध्ये माइक्रोले चाहिँ के गर्छ त भनेर पनि सोधेको छ। सूक्ष्म भनेको माइक्रोले मूल्य स्तरको गर्छ, बेरोजगारी दर गर्छ, राष्ट्रको कुल उत्पादन र व्यक्तिगत इकाइहरूको व्यवहारको बारेमा गर्छ भन्ने कुरा। अब इन्डिभिजुअलले चाहिँ के गर्छ त व्यक्तिगत इकाइहरूको बारेमा चाहिँ त्यसले चाहिँ स्टडी गर्छ भन्ने हो। यसको 35को एन्सर चाहिँ ए हुन्छ है त। ल 36, निम्नमध्ये कुनलाई उत्पादकको कारक मानिँदैन भन्ने छ है। उत्पादनको कारक कुनलाई मानिँदैन भन्ने छ। अब उत्पादनको कारकमा चाहिँ अब तपाईँले ख्याल गर्नु होला, के त भन्दाखेरि फ्याक्टर अफ प्रोडक्सन भनेर अङ्ग्रेजीमा भनेको हो फ्याक्टर अफ प्रोडक्सन होइन। फ्याक्टर अफ प्रोडक्सनमा ल्यान्ड, लेबर, क्यापिटल एन्ड यो छ, ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन छ होइन, अर्गनाइजेसन छ। ल यसमध्ये चाहिँ कुन चाहिँ परेन त्यही नै हो यसको एन्सर है त। पुँजी, क्यापिटल, उद्यमी, अर्गनाइजेसन अथवा इन्टरप्रेनर भन्ने हो। श्रम भनेको लेबर हो, माग डिमान्ड भन्ने पऱ्यो। यसको एन्सर के हुने 36को डी हुने हो यसको डिमान्ड है। ल 36को डी, यो कुरा तपाईँले ख्याल गर्नु होला। फेरि म्याक्सिमम टाइम लिमिट। ल के को बाजा बज्यो यहाँ, बिहे हो कि के हो यो, भोलि गाई जात्रा भएर हो कि के हो। ल 37 है, अर्थशास्त्रको अध्ययन किन आवश्यक छ भन्ने छ। अब यो स्रोतको सदुपयोग गर्न, उत्पादन घटाउन, मूल्य अस्थिर बनाउन, त्यसपछि बेरोजगारी बढाउन। अब यसमा यस्तो यो क्वेसन तपाईँले अर्थशास्त्रको कहिलेकाहीँ सेयर एन्सर नआउँदाखेरि हेर्दा यो तिनवटा पोइन्टहरू चाहिँ नेगेटिभ छ, यो तिनवटा पोइन्टहरू नेगेटिभ छ, यो तिनवटा पोइन्ट नेगेटिभ पोइन्टहरू छ, यो तिनवटा एउटा मात्रै पोजिटिभ छ, स्रोतको सदुपयोग है। कहिलेकाहीँ चाहिँ त्यसरी पनि तपाईँले चाहिँ राख्न सक्नु। अर्थशास्त्र अध्ययन किन आवश्यक छ भन्दा स्रोतको सदुपयोग गर्नको लागि, उत्पादन घटाउनको लागि त किन गरिरहनु प्रयोग होइन, मूल्य अस्थिर बनाउनु छ भनेदेखि किन प्रयोग गर्नु पऱ्यो, बेरोजगारी बढाउनु छ भने किन प्रयोग गर्नु पऱ्यो त भन्ने सन्दर्भ। 37को के हुने भयो, ए हुने भयो, त्यति गाह्रो क्वेसन छैन। र 38को है, 38मा अर्थशास्त्रको मुख्य उद्देश्य के हो भन्ने रहेछ। फेरि अर्को यस्तै खालको क्वेसन आएर नाफा कमाउनु रहेछ, स्रोतको सीमित उपयोग गरेर आवश्यकताको पूर्ति गर्नु रहेछ, उत्पादन घटाउनु रहेछ, कर उठाउनु रहेछ। यसमा पनि तपाईँले नेगेटिभ र पोजिटिभ पर्सपेक्टिभबाट हेर्नुभयो भने पत्ता लगाउन सकिने खालको एन्सर रहेछ है।
के भन्नुहुन्छ यसको एन्सर? भर्खर साथीहरू 28मा देखिनु भएको छ है। ल ओके, 38 को बी भनिसक्नुभयो कसले? ओके, टिकाजीले नै भन्नुभएको छ। ल ओके, यसको एन्सर चाहिँ तपाईँले हेर्नुभयो नेगेटिभ प्रोस्पेक्टिभबाट पोजिटिभ, यो चाहिँ बी, स्रोतको सीमित उपयोग गरेर आवश्यकताको पूर्ति गर्नुहुन्छ। अरू अब नाफा कमाउने त्यो अलिकति नेगेटिभ, नाफा मात्रै कमाउने भन्ने होला, फेरि उत्पादन घटाउने भन्ने कुरै भएन, कर मात्रै उठाएर मात्रै पनि भएन। अर्थशास्त्रको मुख्य उद्देश्य सीमित साधनहरूको चाहिँ उपयोग गरेर के गर्नु, आवश्यकताको पूर्ति गर्नु भन्ने भयो, त्यही भइहाल्यो। र 39मा एफडिआई स्ट्यान्ड फर भन्ने छ। अब यसको के हुन्छ, यो त अब अस्ति पनि मैले एकचोटि एक्जाम तपाईँले दिनुभएको छ भने थाहा होला। फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्ने केमा छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट त्यही नै हो। यसको चाहिँ के छ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट। यो चाहिँ अब तपाईँको के त भन्दाखेरि कृषि व्यवसाय प्रवर्धन नीति, कृषि व्यवसाय प्रमोसन पोलिसीमा चाहिँ कृषि व्यवसाय प्रवर्धन नीति 2063मा बनेको छ। एउटा कृषि व्यवसाय प्रवर्धन नीति 2063मा बनेको छ। त्यसमा फरेन डेभलपमेन्ट इन्भेस्टमेन्टलाई चाहिँ आकर्षण गर्ने भन्ने सन्दर्भमा कुरा गरिएको छ। त्यहाँबाट यो झिकिएको क्वेसन हो। यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला है, यो कुरा चाहिँ तपाईँले ख्याल गर्नु होला। त्यसपछि आयो 40, अर्थशास्त्रमा बजारीकरण सम्बन्धी M4P भन्नाले केलाई जनाउँछ भन्ने कुरा हो है। M4P यो पनि पुरानै क्वेसन छ। यो अर्थशास्त्रमा तपाईँले हाम्रो यहाँ भएको एक्जाम दिइरहनु भएको छ भने मैले पहिला पनि डिस्कस गरेको क्वेसन हो। M4P भनेको के त भन्दा मार्केट फर पोर भन्ने हो, पोरहरूको लागि मार्केट भन्ने हो। अब मार्केटिङ प्लानिङ पनि होइन, मार्केटिङ मिक्स पनि होइन, यो भनेको M for पोर भन्ने हो, मार्केट फर पोर भन्ने हो है। यो कति त भन्दा 40 को के हुने भयो, सी हुने भयो। त्यसपछि 41 को हेर्नु त, यो पनि पुरानै क्वेसन छ अर्थशास्त्रको यसमा दिएको। त्यसैले कन्ज्युमर सरप्लस भनेको के हो? अब यसमा सरप्लसको कुरा गर्नुभयो भने कन्ज्युमर सरप्लस र के त भन्दा प्रोड्युसर सरप्लसको कुरा हुन्छ, मार्केट सरप्लसको पनि कुरा हुन्छ। यो भनेको चाहिँ अब कन्ज्युमर सरप्लस भन्नुको चाहिँ अब कन्ज्युमरले तिर्न चाहेको मूल्यभन्दा कम मूल्य तिर्यो भने त्यसलाई चाहिँ कन्ज्युमर सरप्लस भनिन्छ होइन। आफूले तिर्न चाहेको मूल्यभन्दा कम मूल्य तिर्यो भने आफूलाई फाइदा भयो, त्यही नै हो सरप्लस भनेको। अब यसको अप्सन हेर्ने हो भने यो चारवटा मध्ये के छ, बुझाउन चाहेको मूल्य माइनस उपभोक्ताले वास्तवमा तिरेको मूल्य भन्ने हुन्छ। त्यसैले यो 41 को चाहिँ तपाईँको एन्सर के हुन्छ त भन्दा बी हुन्छ। यो तपाईँले ख्याल गर्नु होला। 41 को के भयो त भन्दा बी एन्सर भयो है। इम्पोर्टेन्ट छ, चारवटा अप्सन मजाले हेर्नु होला। यसको एन्सर चाहिँ बी हुन्छ। आफूले तिर्न चाहेको भन्दा कम मूल्य तिर्नु उपभोक्ताको चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ सरप्लस हो। अब प्रोड्युसरको सरप्लस चाहिँ के हो त? आफूले उत्पादन हुन्छ भनेको भन्दा बढी उत्पादन हुनु होला होइन, त्यो प्रकारले त्यसरी विभिन्न सरप्लसहरूको युज हुन्छ। अब तलका मध्ये कुन चाहिँ कृषि प्रसारको सिद्धान्त, अब एक्सटेन्सनको लास्टमा अब क्वेसनहरू आएछन् है। तलको मध्ये कुन चाहिँ कृषि प्रसारको सिद्धान्त होइन भन्ने छ। तलदेखि योजना बनाउने, गरेर सिक्ने, सबै कृषक परिवार समेट्ने र कृषकले आफ्नो कामको मात्र चासो राख्ने भन्ने। अब यहाँ हेर्नु भने अघि चाहिँ एउटा नेगेटिभलाई पोजिटिभलाई राखेको थियौँ, त्यस्तै गरेर यसमा चाहिँ सबै एउटा नेगेटिभ पोजिटिभ पोजिटिभ छ, एउटा मात्रै चाहिँ होइन भन्ने प्रश्नमा एउटा मात्रै नेगेटिभ छ होइन। कृषकले आफ्नो कामको मात्र चासो राख्ने त त्यो त राम्रो होइन कसैले पनि। त्यसैले यसको एन्सर चाहिँ के हुने भयो, डी हुने भयो। यसमा केही पनि 42 को कति हो, डी भयो। अब 43, कृषि प्रसारले कृषकका समक्ष पुर्याउने नयाँ प्रविधिहरूको स्रोत के हो त? कृषि अनुसन्धान मात्र हो, कृषि शिक्षा प्रदान गर्ने संस्था मात्र हो, माथिका सबै हो र माथिका कुनै पनि होइन। कृषि प्रसारले कृषकहरू समक्ष पुर्याउने नयाँ प्रविधिहरूको स्रोत के हो त? यसको केले कसैले कमेन्ट गर्छन् कि हेरेँ मैले 43, कसैले कमेन्ट गर्छन् जस्तो लागेन। 43 होइन, 43 कृषि प्रसारले कृषकहरू समक्ष पुर्याउने नयाँ प्रविधिको स्रोत के हो भन्दाखेरि यो क्वेसन अलिकति मात्र भनेर अल्टर बनाएको रहेछ है। अब यसको चाहिँ खास यहाँ एन्सर केमा चाहिँ तपाईँको ए मात्रै भनेको रहेछ, 43 को ए भनेको रहेछ एन्सर केमा है। यसको एन्सर चाहिँ यो के त भन्दाखेरि कृषकहरू समक्ष पुर्याउने नयाँ प्रविधिको स्रोत के हो त भन्दाखेरि अब अनुसन्धानले पनि पुर्याइरहेको हुन्छ, शैक्षिक संस्थाहरूले पनि पुर्याइरहेको हुन्छ, त्यसैले यो सी हुन्छ जस्तो लाग्छ है। यो चाहिँ सी जस्तो लाग्यो 43 को है। र एन्सर केमा ए रहेछ है, एन्सर के अलिकति मिस्टेक हो।
ल अब चाहिँ 44 कर्णाली भेरी एकीकृत ग्रामीण विकास परियोजना कसको सहयोगमा सञ्चालित पद्धति हो भन्ने छ। ल हेर्नु त, अब यो के त भन्दा कर्णाली भेरी, अब यो इम्पोर्टेन्ट छ है। अब यसमा धेरै कुराहरू थियो, अब मैले अलिक कम कम गर्दै ल्याइरहेको छु। कर्णाली भेरी एकीकृत, अब एकीकृत आइआरडिपीको कुरा गरेको, आइआरडिपीहरू जम्मा 12-12वटा चाहिँ आइआरडिपी थिए, 34वटा जिल्लामा चाहिँ सञ्चालन भएका थिए होइन। त्यसमध्ये चाहिँ यसमा सोधेको कर्णाली भेरी भन्ने हो। एकचोटि 2073मा तपाईँले चाहिँ एउटा सोधेको थियो के को भन्दा राप्ती आइआरडिपी सोधेको थियो होइन। त्यो प्रकारले यो क्वेसन चाहिँ बनाइएको हो। कर्णाली भेरी चाहिँ कसले गरेको हो त भन्ने सन्दर्भमा है, कर्णाली भेरी त्यो अब राप्ती भन्नेलाई चाहिँ युएसएडले गरेको थियो होइन, राप्ती भन्नेलाई युएसएड होइन। त्यसपछि आएर चाहिँ युएनडिपी र यसले पहिलो आइआरडिपी सञ्चालन गरेको भन्ने हो। अब कर्णाली भेरी चाहिँ कसले गरेको? क्यानेडियन सरकारले गरेको, यो चाहिँ याद गर्नु होला। कर्णाली प्रदेश सरकारले के त भन्दाखेरि कर्णाली भेरी एकीकृत ग्रामीण विकास परियोजना चाहिँ सहयोग गरेको थियो क्यानेडियन स्टेट। त्यसैले 44को के हुने भयो? डी हुने भयो। त्यसै 45 ग्रहण प्रक्रियामा जानकारीको चरणमा प्रभावकारी हुने कृषि प्रसार तरिका कुन हो भन्ने छ है। टिका साईले सबै एन्सर अहिलेसम्म भने जति नै मिलाइरहनु भएको छ, तपाईँले सबै थाहा रहेछ हो। त्यो आज एक्जाम दिनुभएको थियो भने सबै मिलाउनु भयो होला तपाईँले त है, टिकाजीले। ल हेर्नु है, अब यसको चाहिँ 45को के हो त भन्दाखेरि जानकारी, अब म यो जहिले पनि मैले धेरैचोटि भनिसकेँ, एआइटिए मैले धेरैचोटि भनिसकेँ होइन, अवेरनेस, इन्ट्रेस्ट, इभ्यालुएसन, ट्रायल र एडप्सनमा। अब यो चाहिँ अवेरनेस र इन्ट्रेस्ट यो आम समुदायगत, यो र यो ग्रुप समूह र यो चाहिँ तपाईँको व्यक्तिगत होइन भनेको छु। अब यसो हिसाबमा त तपाईँले हेर्ने भने जानकारीको चरणमा चाहिँ आम समुदायगत तरिका चाहिँ के हुन्छ त, प्रभावकारी हुन्छ भन्ने कुरा हो। तपाईँले यसरी चाहिँ यसलाई ख्याल गर्नु होला है। ल 45। अब 46मा सिप विकासका लागि, अब यो के सिप विकासमा लागि तरिका, नतिजा, उत्पादन र जातीय भन्ने चारवटा प्रदर्शन छ। तरिकामा तरिका गरेर प्रक्रिया गरेर देखाइन्छ, नतिजामा दुई वा दुईभन्दा बढी प्रविधिहरू बिच तुलना गरिन्छ, उत्पादनमा चाहिँ उत्पादन कति हुन्छ त भन्ने त्यसको हेरिन्छ, जातीय प्रदर्शन कुनै बानी विशेषको जातको बारेमा डिटेलमा स्टडी गरिन्छ, प्रदर्शन गरिन्छ होइन। अब यसमध्ये चाहिँ कसले चाहिँ सिप विकास गर्छ त भन्ने कुरामा चाहिँ अब यो दुईवटा विशेष गरेर तरिका प्रदर्शनले चाहिँ के गर्छ त सिप विकास गर्छ, नतिजा प्रदर्शनले चाहिँ ज्ञान र धारणाको चाहिँ परिवर्तन गर्छ, विकास गर्छ भन्ने कुरा हो। त्यसरी तपाईँले ख्याल गर्नु होला है त। ल 46को के हुने भयो त भन्दा ए हुने भयो, 46को ए सिप विकास होइन। त्यसपछि 47 समूहको लेखा व्यवस्थापनमा आर्थिक कारोबारको लागि कतिवटा खाता प्रयोग हुन्छन् त भन्ने कुरा है। ल यो चाहिँ कतिवटा भनेर एक्ज्याक्टली अब 47मा हेर्नु त कतिवटा खाता भनिन्छ होइन। त्यसपछि आएर चाहिँ अब यसमा चाहिँ अब तपाईँको चाहिँ चारवटा खाताहरू भनेर नामकरण गरिएको छ, चारवटा खाताहरू है, चारवटा खाताहरू लेखा व्यवस्थापन कारोबारसँग सम्बन्धित चारवटा खाताहरू सञ्चालन गर्ने भनेर भनिएको छ। तपाईँले यसको बारेमा चाहिँ अलिकति हेर्नु पर्यो भनेदेखि चाहिँ के त भन्दाखेरि समूह सञ्चालन निर्देशिका 2073 भनेर छ, त्यो पेपरमा हेर्नु होला है। चारवटा खाताहरू भनेर भनिएको छ। अब यस्तो खालको प्रश्न आइरहेको त छैन, पनि आउन सक्छ, यसो हेर्नु होला। खाता कारोबारको लागि कतिवटा त भन्दाखेरि चारवटा, यति चाहिँ अहिलेलाई बुझाएँ मैले, योभन्दा धेरै गर्न टाइम लाग्ने भएकोले म त्यो होइन। अब 48 पाइलट प्रोजेक्टका रूपमा समूह प्रणाली लागू भएको जिल्ला कुन हो भन्ने छ है। पाइलट प्रोजेक्टको रूपमा नभएको जिल्ला रहेछ है। पाइलट प्रोजेक्टको रूपमा समूह प्रणाली लागू नभएको जिल्ला। अब यो त तपाईँलाई समूह पढ्दा समूहको दुईवटा क्वेसन सँगसँगै लगभग लगभग आएछ होइन, हेर्नु होला। जस्तो चाहिँ चितवन, तनहुँ र मोरङमा, तिनवटा जिल्लामा चितवन, तनहुँ र मोरङमा, मोरङ, चितवन र तनहुँमा मैले चाहिँ यसलाई सम्झिनको लागि तर म सिन्जान गरम भन्नु छ, म मोरङ, त तनहुँ, सिन्जान चितवन, अनि बाँकी भएको जिल्लामा चाहिँ सञ्चालन नभएको है, नभएको जिल्ला चाहिँ कुन हो त यो हो है, लमजुङ। पहाडी विकास आयोजनाले टिएमबी सिस्टम सञ्चालन गरेको चाहिँ यो हो, फेरि लमजुङको है त। ल यो चाहिँ तपाईँले ख्याल गर्नु होला। यसमा चाहिँ के हो त लमजुङको 48, यो पनि पहिला आइरहने क्वेसन हो, यसो हेर्नु होला। कृषि प्रसार सुरुवात भएको राष्ट्र कुन हो भन्छ 49। यो त सबसे सिम्पल क्वेसन यही होला होइन, सबसे सिम्पल क्वेसन यही होला।
अब एन्सर त यहाँ गणेशजीले डी भन्नुभएछ, के को डी भन्नुभयो ल है। कृषि प्रसारको सुरुवात कहाँबाट भयो त भन्ने सन्दर्भमा चाहिँ संयुक्त राज्य अमेरिका है, संयुक्त राज्य अमेरिका युएसएबाट भयो होइन। संयुक्त अधिराज्य होइन, युएसएसआर पनि होइन, बेलायत पनि होइन, युएसएबाट चाहिँ यसको कृषि प्रसारको सुरुवात भयो भन्ने हो। ल यो कुरा पनि तपाईँले ख्याल गर्नु, यसको एन्सर के हो? बी हुने है। ल 50मा 25-30 फिट टाढाबाट देख्न सकिने दृश्य सामग्री कुन हो भन्ने छ। लास्टको 50को ल एन्सर कसले के भन्छ हेर्नु है त। 45मा अड्किया रहेछ, 49को बी। ल टिकाजीले भनिदिनु ल 50को, टिकाराम टिका साई। ल लास्टमा टिका साईको एन्सर भन्दा 50को सी भनिदिनु। सबै मिलाउनु भएको छ उहाँले, उहाँको 50मा 50 एक्जाम दिनुभयो उहाँले, उहाँको त 50मा 50 आएछ। अहिलेसम्म हेरेको मध्ये मैले बिगारेको देखिनँ। ल है, 25 देखि 30 फिट टाढाबाट देखिने दृश्य सामग्रीलाई चाहिँ के भन्छ त भन्दा पोस्टर भनेर भनिन्छ है। यसको एन्सर चाहिँ के हुने भयो? पोस्टर हुने भयो है। ल 50को सी। ल धेरैजना त हुनुहुन्न, ठिकै छ, जतिजना हुनुहुन्छ। अलिकति चाहिँ मैले अलिक फास्ट आज लिएँ, आज म अलिकति गाह्रो गाह्रो भइरहेको थियो, त्यसैले गर्दा अलिकति आजको सेसनलाई मैले चाहिँ छिटो सकाउने प्रयास गरेँ र लाग्छ मलाई तपाईँले केही न केही कुराहरू मैले जाने कुरा सिकाउने प्रयास गरेँ। आगामी दिनहरूमा पनि तपाईँहरू सोना एजुकेसन फाउन्डेसनमा जोडिँदै गर्नुहोला होइन, सहकार्य गर्ने मौका दिनुहोला सोना एजुकेसनलाई। यति भन्दै आजको लाइभबाट चाहिँ म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्ते।